नमस्कार, शरद सर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई welcome छ। कक्षा 12को इकोनोमिक्स विषयमा हामीले धेरै कोर्स कम्प्लिट गरेर धेरै भिडियोहरू बनाइसकेका छौँ र आज चाहिँ हामी बुस्टर डोजको रूपमा एउटै भिडियोमा सबै पाठहरू समेट्ने गरी जम्मा 95वटा क्वेसन्सहरू छन्। यो एउटै भिडियोबाट तपाईँहरूलाई कम्प्लिट चाहिँ सेटिस्फ्याक्सनको लागि हामी यो भिडियोहरू लिएर आइरहेका छौँ। Class 12, subject economics, full preparation, all units and possible problems. यसमा भेरी सर्ट, सर्ट, लङ सबै क्वेसनहरू छ फुल प्र्याक्टिसको लागि, तर हामीले छुट्याएको छैन। टपिक्स अनुसार सबै दिएको छ, राम्रोसँग हेर्नुहोला र यो भिडियोलाई, यो शरद सर पाठशालालाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद। पहिलो छ स्क्यारसिटी। स्क्यारसिटी भनेको दुर्लभता। कुनै पनि चिज हामीसँग जुन चाहिँ नहुनु अथवा जति मात्रामा हामी चाहन्छौँ त्यति मात्रामा नहुनु। Scarcity is the situation in which people do not get anything as much as want. होइन, यो हाम्रो ह्युमन वान्ट्सहरू चाहिँ unlimited, human wants are unlimited and means are limited, so problem of scarcity arises. अब choice, when scarcity arises, then problem of choice also arises because it is the process of selection from the available limited alternatives. अब यो छनौट भनेको चाहिँ दुर्लभता भएकोले नै छनौटमा समस्या हुने हो र हामीसँग भएको सीमित अल्टरनेटिभबाट हामीले चाहिँ छान्ने प्रक्रियालाई छनौट भन्छौँ। अपर्च्युनिटी कस्ट, अवसर लागत। The next best alternative forgone when an economic decision made is called opportunity cost. हामीले एउटा आर्थिक निर्णय लिँदाखेरि अर्को उत्तम विकल्पलाई त्याग्नुपर्ने हुन्छ, त्यसैलाई हामी अवसर लागत भन्छौँ। त्यस्तै गरेर production possibility curve, PPC, the locus of different combinations of any two goods that an economy can produce by the full utilization of its existing resources is called PPC. कुनै पनि अर्थव्यवस्थामा भएका स्रोत साधनको पूर्ण रूपमा उपयोग गरेर त्यो अर्थव्यवस्थाले दुईवटा वस्तुहरूको उत्पादन गर्न सक्ने संयोगहरूको जोडेर बनेको रेखालाई अथवा बिन्दुपथलाई नै हामी के भन्छौँ? पिपिसी भनेर भन्ने गर्छौँ। अब यसको मान्यताहरू पनि छन्, केही एजम्सन्सहरू पनि छन्। कन्सट्यान्ट टेक्नोलोजी, स्थिर प्रविधि, रिसोर्स are limited, स्रोतहरू सीमित छ। प्रोडक्सन अफ टु गुड्स, यसमा चाहिँ दुईवटा मात्रै गुड्सहरू हामीले प्रोडक्सन गर्छ। फ्याक्टर्सहरू एउटाबाट अर्कोमा पर्फेक्टली मोबिलाइज गर्न सक्छ अनि रिसोर्सहरूलाई हामीले फुल्ली युटिलाइज गर्न सकेको हुन्छ। यहाँ हामीले कम्बिनेसन्सहरू दिएको छ एबिसिडिइएफ। यहाँ एक्स कमोडिटी 0 हुँदा why commodity 15, 1 हुँदा 14, 2 हुँदा 12, 3 हुँदा 9। यहाँ के छ भने यहाँ वानले बढ्दै गएको छ, तर यहाँ चाहिँ 1, 2, 3, 4, 5 यो डिफ्रेन्समा आएको छ। अब यसलाई तपाईँहरूले आफैले यता why commodity, यता एक्स कमोडिटी गरेर कर्भ बनाउनु भयो भने यस्तो प्रकारको कर्भ आउँछ, यस्तो प्रकारको कर्भ आउँछ। त्यस कारण चाहिँ यो concave to the origin curve आउँछ। यो नै पिपिसी कर्भ हो। र मैले यो दुईवटा पेज पढाइरहँदा तपाईँहरूले कतिको बुझ्नुभयो, यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ अथवा हाम्रो अगाडिको भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ। र यो ह्यान्ड रिटन नोटलाई हामीले फेरि एभाइलेबल गर्छौँ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी सर्ट टाइममा तपाईँहरूलाई यो फुल प्रिपेरेसन गर्नुभएकोले अलिकति फास्ट गरिरहेका छौँ। यसको ह्यान्ड रिटन नोट्सहरू तपाईँहरू पाउनुहुन्छ, हेर्नुहोला लिङ्कमा गएर अथवा अगाडिको भिडियोहरूमा डिटेलमा हेर्न सक्नुहुन्छ। Thank you. यतापट्टि हामीले बनाएको छ है, अघि हामीले त्यहाँ जुन जोडेर बनाएको थियो त्यसलाई हामीले यहाँ बनाएको छ। अब यहाँनिर के छ भने यो एबिसिडिइएफ कम्बिनेसन, यो यति कम्बिनेसनमा चाहिँ उत्पादन गर्न सक्छ कुनै पनि इकोनोमीले, तर जीमा उत्पादन गर्न सक्दैन किनभने उसको रिसोर्स पुग्दैन। यसमा उत्पादन गर्नु हुँदैन, त्यो गऱ्यो भने कुनै कुनै रिसोर्सहरू आइडियल हुन्छ, खेर जान्छ। अब अर्को छ allocation of resources. Allocation of resources, स्रोत साधनको अनुकूलतम बाँडफाँड। अब यो हामीसँग भएको जति पनि इकोनोमीमा स्रोत साधनहरू, रिसोर्सेसहरू छ, त्यसलाई हामीले इफिसियन्ट एलोकेसन गऱ्यो भने त्यसबाट हामीले थोरै रिसोर्सलाई पनि बढीभन्दा बढी युटिलाइज गरेर धेरैभन्दा धेरै प्रोडक्सन गर्न सक्छौँ। त्यसरी गर्ने गरी बाँडिएको चाहिँ एलोकेसन गरिएको रिसोर्सलाई नै हामी एलोकेसन अफ रिसोर्स भन्छौँ। यसको लागि हामीले केही कुराहरू जान्नुपर्ने हुन्छ। एलोकेसन अफ रिसोर्स गर्नको लागि हामीले यो तल दिएको कुराहरूमा विचार गर्नुपर्छ। What to produce, के उत्पादन गर्ने, how to produce, कसरी उत्पादन गर्ने, फर हुम टु प्रड्युस, कसको लागि उत्पादन गर्ने, how to achieve efficient use of resources, हाम्रो चाहिँ स्रोत साधनको दक्षतापूर्ण प्रयोग कसरी गर्ने, अनि what provision should be made for economic growth, र हामीले आर्थिक वृद्धि ल्याउनको लागि कसरी गर्न सकिन्छ। यो कुराहरूलाई ध्यानमा दिएर हामीले स्रोतहरूको, रिसोर्सहरूको एलोकेसन गर्नुपर्छ। त्यस्तै गरेर अब अर्को छ लेबर डिभिजन, श्रम विभाजन। Labour division is the process of dividing a whole work into small different works and giving work to the workers according to their specialization. यो श्रम विभाजन भनेको एउटा पुरा कामलाई सानो सानो पार्टमा विभाजन गरेर र जुन व्यक्ति जुनमा विशिष्टीकृत छ, दक्ष छ, त्यो काम त्यसैलाई दिनेलाई नै श्रम विभाजन भनिन्छ। यसको केही फाइदाहरू पनि छ, केही बेफाइदाहरू पनि छ। यसको merits: right man in right place, सही ठाउँमा सही मान्छे, इम्प्रुभमेन्ट इन स्किल्स, सिपमा सुधार, इन्क्रिज इन प्रोडक्टिभिटी, उत्पादकत्वमा वृद्धि, इन्भेन्सन्स, आविष्कार, टाइम सेभिङ, समयको बचत, इकोनोमी अफ टुल्स युज, साधनहरूको बढी मात्रामा मितव्ययी प्रयोग, क्वालिटी इन्क्रिजेस, यसले गुणस्तरीयता पनि वृद्धि गर्छ, लो कस्ट चिपर र सस्तोमा र थोरै मूल्यमा गराउन सकिन्छ। डिमेरिट्स, यसको बेफाइदाहरू अथवा डिसएडभान्टेजेस। मोनोटोनी अफ वर्क, एउटै काम गर्दा दिक्क लाग्छ। ल्याक अफ रेस्पोन्सिबिलिटी, दायित्व हुँदैन, एउटा एउटा मात्रै पार्ट हो, मेरो पार्ट बिग्रेर के भएर एउटा होल वर्क एउटा मात्रै मान्छेले गर्दैन, धेरै मान्छे मिलेर होल वर्क कम्प्लिट हुन्छ अनि कसैको पनि फुल्ली दायित्व हुँदैन। रिस्क अफ अनइम्प्लोइमेन्ट, अब त्यो ठाउँमा छोडेर गयो भने अर्को काम जान्दैन, त्यही एउटा सानो काम मात्रै जाने हुन्छ, अर्को ठाउँमा त्यो काम एभाइलेबल नहुन सक्छ, त्यसैले रिस्क अफ अनइम्प्लोइमेन्ट भयो, बेरोजगारीको डर भयो। इन्क्रिज डिपेन्डेन्सी, अरूसँग भर पर्नुपर्छ, आफैले काम कम्प्लिट गर्न सकिँदैन। फियर अफ ओभर प्रोडक्सन, धेरै प्रोडक्सन हुने भएको हुनाले अधिक उत्पादन हुने डर हुन्छ। Exploitation of women and children, यो महिला र बालबालिकाहरूलाई थोरै ज्यालामा शोषण गर्ने हुनसक्छ। अब नम्बर सेभेनमा छौँ हामी। नम्बर सेभेनमा टाइप्स अफ इकोनोमिक सिस्टम, आर्थिक प्रणालीका प्रकारहरू। आर्थिक प्रणाली भनेको एउटा इकोनोमीलाई कसरी सञ्चालन गर्ने, कसरी सञ्चालन गरिएको छ भनेको चाहिँ इकोनोमिक सिस्टम हो। अब यसको चाहिँ तिनवटा आर्थिक प्रणाली, इकोनोमिक सिस्टमहरू छ। मार्केट इकोनोमी सिस्टम, बजार आर्थिक प्रणाली, सोसियलिस्ट इकोनोमी सिस्टम, समाजवादी आर्थिक प्रणाली, मिक्स्ड इकोनोमी सिस्टम, मिश्रित आर्थिक प्रणाली। Number 8, market economy, market economic system, बजार अर्थव्यवस्था भनेको के हो त भन्दा, बजार अर्थव्यवस्था भनेको market economy is a system where economic decisions are made by market and people without any control of government. सरकारको कुनै नियन्त्रण बिना आर्थिक निर्णयहरू बजारमै मानिसहरूले लिन सक्छन् भने त्यसलाई बजार अर्थव्यवस्था भनिन्छ। यसको विशेषताहरू, क्यारेक्टरिस्टिक्स अथवा features: private property and ownership, निजी सम्पत्ति र स्वामित्व। त्यस्तै गरेर प्राइस मेकानिजम, मूल्य संयन्त्र, प्रफिट मोटिभ, नाफामूलक उद्देश्य, फ्री कम्पिटिसन, स्वतन्त्र प्रतिस्पर्धा, freedom of enterprise and occupation, पेसा तथा व्यवसायमा स्वतन्त्रता, role of government is to create environment, सरकारको भूमिका वातावरणको सिर्जना गर्नु। त्यस्तै अर्को छ हाम्रो सोसियलिस्ट इकोनोमी। सोसियलिस्ट इकोनोमी अथवा सोसियलिस्ट इकोनोमिक सिस्टम, समाजवादी अर्थव्यवस्था। Socialist economy is a system where economic decisions are made by the government. सरकारले आर्थिक निर्णयहरू लिने प्रणालीलाई समाजवादी अर्थव्यवस्था अथवा आर्थिक प्रणाली भनिन्छ। अब यसको फिचर्सहरू, यसको फिचर्स अथवा क्यारेक्टरिस्टिक्सहरू: स्टेट ओन्ड रिसोर्सेस, साधनमा राज्यको अधिकार हुन्छ।
Control of government over the economy, अर्थतन्त्रमा सरकारको नियन्त्रण हुन्छ। एब्सेन्स अफ प्राइभेट इन्टरप्राइजेस, निजी संस्थानहरू हुँदैन। इकोनोमिक इक्वालिटी, आर्थिक समानता हुन्छ। सोसियल वेलफेयर मोटिभ, सामाजिक कल्याण हुन्छ। प्लान्ड इकोनोमी, योजनाबद्ध अर्थव्यवस्था हुन्छ। अब अर्को 10 छ मिक्स्ड इकोनोमी, मिश्रित अर्थव्यवस्था। The combination of market economy and socialist economy, taking merits of both, is called market economy. समाजवादी अर्थव्यवस्था र पुँजीवादी अर्थव्यवस्था अथवा बजार अर्थव्यवस्था दुवैको राम्रा पक्षहरू मिलाएर बनाइएको अर्थव्यवस्था चाहिँ के हो त? मिश्रित अर्थव्यवस्था हो। क्यारेक्टरिस्टिक्स, फिचर्स, विशेषताहरू। Coexistence of public and private sectors, सार्वजनिक क्षेत्र र निजी क्षेत्रसँग सँगसँगै रहन सक्ने। Price mechanism and controlled price, मूल्य संयन्त्र र नियन्त्रित मूल्य दुवै हुने भयो। मूल्य संयन्त्र भनेको मार्केट इकोनोमीको भयो, कन्ट्रोल प्राइस भनेको सोसलिस्ट इकोनोमीको भयो, दुइटै भयो। Profit motive and social welfare, यहाँ पनि दुइटै भयो, नाफामूलक उद्देश्य, सामाजिक कल्याण। Reduces economic inequality and monopoly, यसले आर्थिक असमानतालाई घटाउँछ र एकाधिकारलाई पनि घटाउँछ। इकोनोमिक प्लानिङ, योजनाबद्ध रूपमा कामहरू गरिएको हुन्छ। त्यस्तै गरेर इकोनोमिक सिस्टम इन नेपाल, नेपालको आर्थिक प्रणाली के छ त? मिक्स्ड इकोनोमी, मिश्रित अर्थव्यवस्था रहेको छ। त्यस्तै शरद सर पाठशाला लाई सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गर्नुहोला। यसको अगाडिपट्टि डिटेलमा चाहियो भने हामीले अगाडि धेरै भिडियोहरू बनाइसकेका छौँ। आज हामी तपाईँहरूलाई एउटै भिडियोमा फुल प्रिपरेसन गराउँदैछौँ। यसको ह्यान्ड रिटन नोट्स पनि तपाईँहरूको लागि एभाइलेबल छ। मार्केट, अब बजार, मार्केट भनेको के हो? अब मार्केट, बजार भनेको वस्तुहरू विनिमय हुने ठाउँ हो। The place where goods are exchanged, goods and money अथवा गुड्स are एक्सचेन्ज। अब मार्केटमा हाम्रो दुईवटा प्रकारको मार्केट छ। पर्फेक्ट कम्पिटिसन मार्केट, पूर्ण प्रतिस्पर्धाको बजार। इम्पर्फेक्ट कम्पिटिसन मार्केट, अपूर्ण प्रतिस्पर्धाको बजार। अब यो पूर्ण प्रतिस्पर्धाको बजार एउटा भयो भने अपूर्ण प्रतिस्पर्धाको बजार अर्को भयो। अब यो अपूर्ण प्रतिस्पर्धाको बजार, इम्पर्फेक्ट कम्पिटिसन मार्केटका टाइप्सहरूमा फेरि मोनोपोली एकाधिकार, मोनोपोलिस्टिक कम्पिटिसन एकाधिकारात्मक प्रतिस्पर्धा, डुओपोली द्वयाधिकार, ओलिगोपोली अल्पाधिकार इत्यादि रहेका छन्। 13 नम्बरमा छ रेभेन्यू, आय। अब रेभेन्यू, आय भनेको के हो त? What is revenue? What is revenue भन्यो भने money received by a firm or enterprise from its sale is called revenue. कुनै पनि फर्म अथवा इन्टरप्राइजले आफ्नो वस्तु अथवा सेवा बिक्रीबाट प्राप्त गरेको आम्दानी, मौद्रिक आम्दानीलाई नै रेभेन्यू, आय भनिन्छ। यसमा टोटल रेभेन्यू हुन्छ, कुल आय, टिआर। टिआर भनेको प्राइस इन्टु क्वान्टिटी हुन्छ। तपाईँले कति मूल्यमा बेच्नुभयो, कतिवटा सामान बेच्नुभयो, त्यो दुईवटा गुणन गरिदिएपछि आउँछ। एभरेज रेभेन्यू, औसत आय, एआर भनेको टोटल रेभेन्यू कति भयो त्यसलाई नम्बर अफ सामग्री, number of quantity, number of goods, क्वान्टिटीले divide गरिदिनुहोस्, टिआर बाई क्यू भयो। मार्जिनल रेभेन्यू, सीमान्त आय, एमआर भनेको delta TR by delta Q, change in total revenue by change in quantity, अथवा एमआर भनेको nth total revenue minus n minus oneth total revenue. अब number 14, perfect competition market, पूर्ण प्रतिस्पर्धाको बजार। अब यो बजार भनेको के हो, यसका विशेषताहरू के के हुन् भन्नेमा हामी जान्छौँ। Perfect competition is a market structure where large number of sellers sell a homogeneous product to a large number of buyers at uniform price. पूर्ण प्रतिस्पर्धाको बजार भनेको यस्तो बजार संरचना हो जहाँ धेरै सङ्ख्याका विक्रेताहरूले समरूपी वस्तुहरू धेरै सङ्ख्याका क्रेताहरूलाई एउटै समान मूल्यमा बिक्री गरिरहेका हुन्छन्। फिचर्स, विशेषताहरू। यसको विशेषताहरू छ large number of sellers and buyers, धेरै सङ्ख्यामा विक्रेताहरू र क्रेताहरू, होमोजिनस प्रोडक्ट, समरूपी वस्तुहरूको उत्पादन, free to enter and exit, स्वतन्त्र प्रवेश र बहिर्गमन, perfect mobility of factor of production, उत्पादनका साधनहरूको पूर्ण रूपमा गतिशीलता।
अनि प्रफिट म्याक्सिमाइजेसन, नाफा अधिकतम गर्नु। यो चाहिँ हाम्रो पूर्ण प्रतिस्पर्धाको विशेषताहरू भयो, features of perfect competition market भयो। अब यसपछि छ मोनोपोली, एकाधिकार। मोनोपोली भनेको चाहिँ एकाधिकार। अब यो एकाधिकारमा चाहिँ monopoly is a market structure where there is single seller and no close substitute of the product. Monopoly भनेको, एकाधिकार भनेको त्यस्तो बजार संरचना हो जहाँ एउटा मात्रै विक्रेता हुन्छ, जहाँ नजिकको प्रतिस्थापन वस्तु हुँदैन। यसको विशेषताहरू single seller and more buyers, एउटा विक्रेता तर धेरै क्रेताहरू, नो क्लोज सब्सटिच्युट, नजिकको प्रतिस्थापन वस्तु नहुने, barrier to enter the firms, फर्महरूलाई प्रवेश रोक, नयाँ नयाँ फर्महरूलाई प्रवेश गर्न दिइँदैन, प्रफिट म्याक्सिमाइजिङ अब्जेक्टिभ, अधिकतम नाफाको उद्देश्य हुन्छ। अब यहाँ हामीले पर्फेक्ट कम्पिटिसन र मोनोपोलीको भन्यौँ, इम्पर्फेक्ट कम्पिटिसनको पनि सोध्न सक्छ। अब इम्पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ के हो भने the market structure which has not the features of perfect competition, पूर्ण प्रतिस्पर्धाको विशेषताहरू नभएको बजार अपूर्ण प्रतिस्पर्धा हो। यसबाट पनि यसको फिचर्सहरू यहाँभन्दा फरक हुन्छ भन्ने कुरो हामी, जस्तै यहाँ धेरै सङ्ख्यामा क्रेता र विक्रेताहरू भनेको छ, large number of seller and buyers भनेको छ। अब इम्पर्फेक्टमा चाहिँ few number of seller or one seller but buyers are in large number, तर क्रेताहरू चाहिँ धेरै हुन्छ, विक्रेता थोरै हुन्छ। होमोजिनियस प्रोडक्ट हुँदैन यसमा, फ्री इन्टर एन्ड एक्जिट पनि हुँदैन। योबाट हामी थाहा पाउन सक्छौँ। ओके, अब एउटा क्वेसन छ हाम्रो number 16, if TR equal to 4Q minus 10Q square, find AR and MR। अब हामीलाई टिआर दिएको छ 4Q minus 10Q square। अब एआर भनेको त हामीले अघि भर्खर निकालेको, एआर भनेको यहाँ छ नि, टिआर बाई क्यू भनेको, एआर भनेको टिआर बाई क्यू, टिआर भनेको हाम्रो 4Q minus 10Q square by Q। अब यो 4Q by Q, 10Q square by पनि क्यू, क्यू क्यू क्यान्सल भयो, फोर माइनस क्यूले स्क्वायरलाई काट्यो, 10Q, 4 minus 10Q। अब एमआर भनेको चाहिँ हाम्रो delta TR by delta Q, अथवा डेल्टालाई हामीले डी पनि लेख्न सक्छौँ, dTR by dQ। dTR भनेको ब्राकेटभित्र राख्नुपर्छ 4Q minus 10Q square upon dQ। अब यो D by dQ 4Q minus D by dQ 10Q square। अब डी बाई डिक्यू फोर क्यूको चाहिँ फोर हुन्छ, D by dQ 10Q square चाहिँ टेन टू जा 20 अनि क्यू हुन्छ। यो डेरिभेटिभको रुल हो। यो फर्मुला मैले अगाडिको भिडियोमा तपाईँहरूलाई डिटेलको भिडियोमा भनिसकेको छु। नम्बर 17मा छ तपाईँको, if AR equal to 5 minus 20 Q, find TR। यदि हामीलाई एआर चाहिँ फाइभ माइनस 20 क्यू भयो भने टिआर फाइन्ड गरेर भनेको छ। अब यहाँबाट निकाल्ने हो formula, AR equal to TR by Q छ भने यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने AR multiply Q, AR into Q बराबर टिआर हुन्छ। त्यसरी थाहा पाउने हो। त्यसरी TR equal to AR into Q हुन्छ। एआर भनेको चाहिँ हाम्रो 5 minus 20 Q into Q, अनि क्यूले फाइभलाई 5 Q minus 20 Q square भयो। अब अर्को क्वेसन छ, if TR equal to 4000 and TC equal to 3500, find total profit। यदि कुल आय 4000, कुल लागत 3500 छ भने कुल नाफा कति हुन्छ? कुल नाफा टोटल प्रफिट भनेको टिआर माइनस टिसी हो। त्यसैले 4000 माइनस 3500 गर्नुभयो भने 500 चाहिँ कुल नाफा हुन आउँछ। यस्तो क्वेसनहरू पनि तपाईँहरूलाई 1 मार्क्समा सोध्न सक्छ। त्यस्तै तपाईँहरूको लागि अर्को एउटा छ, क्वेसन नम्बर 18मा गइसकेका छौँ हामीहरू। Find TR, AR, MR and derive curves भनेको छ। तपाईँको आउटपुट दिएको छ 0 1 2 3 4 5 6 7 8। प्राइस दिएको छ 13 12 11 10 9 8 7 6 5। अब यस्तो प्राइस घट्दै गएको हुनाले यो चाहिँ मोनोपोली मार्केट हो। प्राइस सेम भएको भए चाहिँ त्यो चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट हुन्थ्यो। प्राइस सेम भएको भए पूर्ण प्रतिस्पर्धाको बजार हुन्थ्यो, तर यो चाहिँ एकाधिकार बजार हो। टिआर भनेको पी इन्टु क्यू, यो 0 र 13 गुनिदिनुहोस्, जिरै भयो। अब 1 र 12 गुनिदिनुहोस्, 12 नै भयो। 2 र 11 गरिदिनुहोस्, 22 भयो। एआर भनेको टिआर बाई क्यू हो। अब यस पहिलोमा 0 बाई 0 ड्यास भइहाल्यो, 12 डिभाइड बाई 1 12 नै भयो। यो 22 डिभाइड बाई 2 11 नै भयो। यो प्राइससँग इक्वल आउँछ एआर चाहिँ। एमआर भनेको पहिलोमा ड्यास दिनुहोस्, दोस्रोमा टिआरबाट गर्नुहोस्, 12 माइनस 0 12 भयो, 22 माइनस 12 कति भयो, 10 भयो। यसरी तपाईँहरू निकाल्न सक्नुहुन्छ। सबै कम्प्लिट गर्नुहोस्।
अनि टिआर, एआर, एमआरलाई यो साइडमा राखिदिनुहोस्। अनि आउटपुट 1, 2, 3, 4, 5, 6, 7, 8 यहाँसम्म राखिदिनुहोस्। अनि त्यसपछि यहाँबाट तपाईँहरूले कर्भ बनाउनु भयो भने अब यो टिआर चाहिँ यसरी गएर यसरी आएको हुन्छ, एआर चाहिँ घट्दै गएको हुन्छ, एमआर पनि घट्दै गएको हुन्छ। यसरी चाहिँ तपाईँहरूले यो निकाल्न सक्नुहुन्छ। यो आफै गर्नु होला, यो चाहिँ प्र्याक्टिस गर्नुहोस् है त। अब यसपछि अर्को छ यो एक्सप्लिसिट कस्ट, व्यक्त लागत भनेको के हो त? The payment to the outsider by the firm is explicit cost. कुनै पनि फर्मले आफ्नो फर्मको ओनरभन्दा बाहिरका मानिसहरूलाई भुक्तानी गर्ने रकमलाई नै हामी व्यक्त लागत, एक्सप्लिसिट कस्ट भन्छौँ। यो एकाउन्टिङ कस्ट पनि हो। यस्तो कस्ट चाहिँ हामी हाम्रो एकाउन्ट खातामा राखिन्छ। इम्प्लिसिट कस्ट, अव्यक्त लागत। Value of factor inputs owned and used by the firm or entrepreneur for its own production is called implicit cost. त्यो इन्टरप्रेनर आफैले आफ्नै उत्पादनका साधनहरू प्रयोग गरेर गरिएको उत्पादनको लागत चाहिँ हामी अव्यक्त लागत भन्छौँ। त्यो उत्पादनको लागत आफ्नै इन्टरप्रेनरले आफ्नै क्यापिटल गरेको छ भने, आफ्नै ल्यान्डमा छ भने त्यहाँ लाग्ने कस्टहरू हामी एकाउन्टमा राख्दैनौँ। त्यसैले हामी अव्यक्त लागत, अर्कालाई जाँदैन त्यो पैसा, त्यो आफैलाई नै हुन्छ, अरूलाई पेमेन्ट गर्नु पर्दैन, त्यसैले त्यो इम्प्लिसिट कस्ट हो। अब अर्को छ फिक्स्ड कस्ट र भेरिएबल कस्ट। यसमा मैले डिफ्रेन्स दिएको छु। What is fixed cost भने नि एन्सर यहीँ छ, what is variable cost भने पनि एन्सर यहीँ छ, what is the difference भने पनि एन्सर यहीँ छ। स्थिर लागत, cost for fixed factor of production, यो स्थिर उत्पादनको साधनहरूको लाग्ने लागत चाहिँ कस्ट हो, के अरे स्थिर लागत हो। स्थिर उत्पादनको साधनमा लाग्ने लागत चाहिँ स्थिर लागत हो। जस्तै लास्टमा लेखिदिएको छु मैले, रेन्ट लगान जग्गाको अथवा भवनको, इन्ट्रेस्ट अफ फिक्स्ड क्यापिटल निश्चित पुँजीको चाहिँ ब्याज, पर्मानेन्ट स्टाफको स्यालेरी स्थायी कर्मचारीको तलब, यिनीहरू चाहिँ के हो त? फिक्स्ड साधन हो। फिक्स्ड साधनलाई लाग्ने कस्ट हो। जस्तो भवन फिक्स साधन भयो भने रेन्ट फिक्स्ड कस्ट भयो कि, पर्मानेन्ट स्टाफ फिक्स्ड साधन भयो भने यो स्यालेरी चाहिँ फिक्स्ड कस्ट भयो। अब variable cost, cost for variable factor of production, उत्पादनको परिवर्तनशील साधनलाई लाग्ने लागत चाहिँ भेरिएबल कस्ट हो। जस्तै र मेटेरियल्सलाई लाग्ने पैसा, इलेक्ट्रिसिटीको चार्ज, टेलिफोन चार्ज, यिनीहरू चाहिँ जति बढी प्रयोग गर्यो उति बढी तिर्नुपर्छ, त्यसैले यिनीहरू चाहिँ भेरिएबल कस्ट भयो। अर्को छ फिक्स्ड कस्टमा remains constant with change in quantity of production, उत्पादनको परिमाण बढाए पनि यो लागत स्थिर रहन्छ। Changes with change in quantity of production, उत्पादनको परिमाण बढाउँदै जाँदा यो लागत पनि बढ्दै जान्छ। It is same when output is zero, यो उत्पादन जिरो भए पनि यो उति नै हुन्छ। It is zero when output zero, यो उत्पादन जिरो भयो भने यो पनि जिरो हुन्छ। Paid even if no production, उत्पादन नभए पनि तिर्नुपर्छ। Not paid if no production, उत्पादन नहुँदा तिर्नु पर्दैन। अब यहाँ अर्को एउटा क्वेसन छ 22मा, टोटल कस्ट, टोटल कस्ट भनेको चाहिँ के रहेछ? Total fixed cost plus total variable cost, यो फर्मुला हो। TC equal to TFC plus TVC, अथवा कुल लागत भनेको कुल स्थिर लागत प्लस कुल परिवर्तनशील लागत, TC equal to TFC plus TVC. Average cost AC, औसत लागत भनेको टोटल कस्ट कुल लागतलाई भाग गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो आउटपुट उत्पादन परिमाणले, AC equal to TC by Q. Marginal cost सीमान्त लागत एमसी भनेको delta TC by delta Q, अथवा सीमान्त लागत भनेको TCN minus TCN minus one. Okay, sir पाठशालामा welcome छ तपाईँहरूलाई। तपाईँहरू हेरिरहनु भएको छ कक्षा 12को एउटै भिडियोमा कम्प्लिट हुने कोर्सको भिडियो हेर्दै हुनुहुन्छ by the Sharat Chandra Khanal, the lecturer of economics. अब सर्ट रन कस्ट, अल्पकालीन लागत। Cost incurred in the short run is short run cost. अल्पकालमा लाग्ने लागत नै अल्पकालीन लागत हो। उसो भए अल्पकाल भनेको के हो त? सर्ट रन भनेको के हो त? Short run is the period of time in which the firms can vary its output by varying only the amount of variable factor and cannot change the fixed factor. अल्पकाल भनेको यस्तो समय हो जसमा चाहिँ उत्पादकले उत्पादनका साधनहरूमध्ये स्थिर साधन परिवर्तन गर्न सक्दैन, परिवर्तनशील मात्रै परिवर्तन गरेर उत्पादनमा परिवर्तन गरिरहेको हुन्छ। अब यो सर्ट रन टोटल कस्ट, अल्पकालीन कुल लागत भनेको total fixed cost plus total variable cost, कुल स्थिर लागत प्लस कुल परिवर्तनशील लागत, TC equal to TFC plus TBC। Average fixed cost AFC, औसत स्थिर लागत एएफसी भनेको टिएफसी बाई क्यू। यहाँ टिएफसी आइसकेको छ। टोटल फिक्स कस्ट हो टिएफसी। टिएफसी भनेको कुल स्थिर लागत हो, त्यसलाई उत्पादन परिमाणले भाग गर्ने। एभरेज भेरिएबल कस्ट, औसत परिवर्तनशील लागत एबिसी भनेको TBC by Q, total variable cost, कुल परिवर्तनशील लागतलाई उत्पादन परिमाणले भाग गर्ने। अब एभरेज कस्ट, औसत लागत भनेको एसी भनेको एएफसी प्लस एबिसी हुन्छ। यो दुईवटा जोडे पनि हुन्छ अथवा टोटल कस्टलाई क्यूले भाग गरे पनि हुन्छ। Short run average cost is U shaped। यो सर्ट रन एभरेज कस्ट, अल्पकालीन औसत लागत चाहिँ यु आकारको हुन्छ अरे। के कारणले हुन्छ त? निम्न कारणले हुन्छ। What are the reasons? Reasons हामी यतापट्टि छ। रिजन्समा छ, एउटा छ due to AFC and ABC, औसत स्थिर लागत र औसत परिवर्तनशील लागतको कारणले। औसत स्थिर लागत यस्तो हुन्छ एएफसी, औसत भेरिएबल लागत यस्तो हुन्छ एबिसी। यो दुइटा एक ठाउँमा इन्टरसेक्ट हुन्छ, काटिन्छ। काटिएको भन्दा माथिको भागलाई मात्रै काउन्ट गऱ्यो भने तपाईँले यताको र यताको छैन भने सम्झिनुहोस् त, यो मात्रै यु आकारको छ। त्यही कारणले एसी पनि यस्तै आकारको हुन्छ। टुमा छ ल अफ भेरिएबल प्रोपोर्सन, परिवर्तनशील अनुपातको नियमले। परिवर्तनशील अनुपातको नियममा चाहिँ पहिला चाहिँ के हुन्छ? बढ्दो प्रतिफल हुन्छ। बढ्दो प्रतिफल हुँदा लागत घट्दै जान्छ है, लागत घट्दै गयो। अनि त्यसपछि ल अनि त्यसपछि डिक्रिजिङ रिटर्न्स टु स्केल हुन्छ, घट्दो प्रतिफल हुन्छ। घट्दो प्रतिफल हुँदा अलिअलि बढ्छ। नेगेटिभ रिटर्न हुँदा त अलिक धेरै नै लागत बढ्न जान्छ। एसी त्यसैले यु आकारको हुन्छ। अर्को इन्डिभिजुअलिटी अफ the factors, साधनहरूको अविभाज्यता। अब एउटै ठुल्ठुलो मेसिनहरूलाई पार्ट पार्टमा बाँडेर उत्पादन गर्न सकिन्न, एउटैबाट गराउनु पर्ने हुन्छ एकै ठाउँबाट। अनि त्यहाँ एक धेरै मान्छे राख्दा पनि त्यो टाइम लस्ट हुन्छ अथवा यस्तै कारणले गर्दाखेरि यो इन्डिभिजुअलिटी, अविभाज्यताको कारणले गर्दा पनि यो यु सेप हुन्छ। Okay, question number 24. If four piece of watches cost ₹8,000, find AC। यदि चारवटा घडीको जम्मा मूल्य 8,000 छ भने एसी, औसत लागत कति हुन्छ? AC equal to TC by Q, 8,000 by 4, 2,000 हुन्छ। यी अर्को बी नम्बरमा, 24कै बी नम्बरमा, if firm produces four pieces of watch at cost ₹8,000 per piece, find TC। यदि एउटा फर्मले चारवटा घडी उत्पादन गरेको छ, एउटा घडीलाई 8,000 पर्छ भने कुल लागत कति हुन्छ? टिसी भनेको पी बाई क्यू, 8,000 इन्टु 4, 32,000 हुन्छ। सीमा, if total cost of fifth and sixth units are 12,000 and 14,000, find MC। यदि पाँचौँ वस्तु उत्पादन गर्दा 12,000 र छैटौँ वस्तु उत्पादन गर्दा 14,000 लाग्छ भने सीमान्त लागत एमसी कति हुन्छ? MC equal to TCN minus TCN minus one, 14,000 minus 12,000, 2,000 हुन्छ। अर्को TC equal to 80 plus 2 Q plus 4 Q square, find AC and MC। अब एसी भनेको TC by Q, 80 plus 2 Q plus 4 Q square by Q, 80 by पनि क्यू, अनि टु क्यू बाई क्यू गर्दा क्यू क्यू काट्यो, टू भयो। Four Q square by Q गर्दा क्यूले स्क्वायर काट्यो, फोर क्यू भयो। यो एसी भयो। एमसी भनेको delta TC by delta Q, D अनि 80 plus 2 Q plus 4 Q square by dQ। अब यहाँ एट्टीमा क्यू छैन, त्यसैले डी बाई डिक्यू गर्दा यसको मान जिरो हुन्छ। यहाँ क्यू मात्रै छ, त्यसैले डी बाई डिक्यू गर्दा टू मात्रै हुन्छ। यहाँ फोर क्यू स्क्वायर छ, डी बाई डिक्यू गर्दा यो टू र फोर गुन्नुपर्छ, चार दुना आठ, अनि क्यू मात्रै हुन्छ। यो पावर एउटा घट्छ। यहाँ पावर थ्री भएको भए यहाँ पावर टू हुन्थ्यो। अनि जिरो चाहिएन, टू प्लस एट क्यू। अब यहाँ अर्को छ 25 नम्बरको हाम्रो क्वेसन छ। Complete the table and derive AC, MC and TC। हामीलाई क्यू दिएको छ 0, 1, 2, 3, 4, 5, 6, TFC 12 दिएको छ, टिबिसी सबै दिएको छ। अब हामीले सबै कम्प्लिट गर्नुपर्छ। टिएफसी चाहिँ सबै एउटै हुन्छ, त्यसैले यो सबै 12 लेखौँ, तपाईँहरू गर्नुहोस्। टिबिसी यहाँ दिएछ। टिसी भनेको 12 प्लस 0, 12 प्लस 0 12 भयो, 12 प्लस 6 18 भयो, 12 प्लस 8 20 भयो। एएफसी भनेको TFC by Q, TFC by Q, पहिलोमा क्यू जिरो भएको चाहिएन। टिएफसी भनेको 12 बाई 1 12, 12 बाई 2 6, यसरी गर्दै जानुहोस्। एबिसी भनेको टिबिसी, यहाँ टिबिसी दिएको छ, यसलाई क्यूले 0 बाई 0 ड्यास भयो, 6 बाई 1 6 भयो, 8 बाई 2 4 भयो, यसरी गर्दै जानुहोस्। एसी भनेको टिसी बाई क्यू, टिसी यहाँ छ, 12 बाई 0 भनेको ड्यास भयो, 18 बाई 0 भनेको 18 बाई 1 भनेको 18 बाई 1 भनेको 18 भयो, 20 बाई 2 भनेको 20 भयो। एमसी पनि पहिलोमा ड्यास गरिदिनुहोस्, दोस्रोमा टिसीबाट हेर्नुहोस्, 18 माइनस 12 6 भयो, 20 माइनस 18 2 भयो। यसरी सबै भर्दै जानुहोस्। यो टेबल कम्प्लिट गर्नुहोस्। कम्प्लिट गरिसकेपछि यो कस्टलाई यता राखिदिनुहोस्, आउटपुट यता राखिदिनुहोस्, अनि तपाईँले एसी, एमसी, टिसी सबै निकाल्न सक्नुहुन्छ र यसको नेचर पनि हेर्नुहोला। अब यसको डिटेलमा हामी अगाडिको भिडियोहरूमा तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यहाँ आउटपुट राखिएको छ। आउटपुटमा तपाईँ 1 2 3 4 5 6, यहाँ कस्ट राखेको छ। यो आउटपुट र यो कस्टको, यो आउटपुटसँग एकपल्ट एसीको मात्रै गर्नुहोस्, एकपल्ट एमसीको मात्रै गर्नुहोस्, एकपल्ट टिसीको मात्रै गर्नुहोस्, तिनवटा कर्भ निकाल्नुहोस्। ओके, अब number 26, price and output determination under perfect competition market। पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य र उत्पादनको निर्धारण। In perfect competition market, industry fixes price and firms sells at that price। पूर्ण प्रतिस्पर्धाको बजारमा उद्योगले मूल्य निर्धारण गर्छ, फर्मले त्यही मूल्यमा बिक्री गर्छ। The two conditions must be fulfilled by MCMR approach। एमसिएमआर एप्रोचमा दुईवटा कन्डिसन पुरा हुनुपर्छ। तिनीहरू हो एमआर इक्वल टु एमसी, सीमान्त आय र सीमान्त लागत बराबर हुनुपर्छ। MC must intersect MR from below। एमसीले एमआरलाई तलबाट काटेको हुनुपर्छ। अब यसको सर्ट रन इक्विलिब्रियममा अल्पकालीन सन्तुलन भन्ने छ। In short run, firm may be in normal profit, super normal profit or in loss। अल्पकालमा फर्म सामान्य नाफा, अधिक नाफा अथवा घाटामा पनि हुनसक्छ, तर उद्योग चाहिँ जहिले पनि नर्मल प्रफिटमा हुन्छ। यो उद्योग हो, यो नर्मल प्रफिटमा छ। यो चाहिँ तपाईँको फर्म I super normal प्रफिटमा छ। यो यति भाग चाहिँ नाफाको भाग हो, यो माथिको भाग, किनभने कस्टभन्दा प्राइस धेरै छ। अनि यो चाहिँ नर्मल प्रफिटमा छ, नर्मल प्रफिटमा छ, यहीँ काटेको छ, यी बिन्दु यहीँ छ। यो चाहिँ लस हो, तपाईँको कस्टभन्दा प्राइस थोरै छ, त्यसैले यो भाग चाहिँ लस हो। त्यसैले यो तिनवटै अवस्था देखाएको छ, अधिकतम नाफा, सामान्य नाफा, घाटा, तर इन्डस्ट्री चाहिँ नाफामै छ। यो कर्भहरू कसरी डिराइभ गर्ने, कसरी बनाउने भन्ने कुरा चाहिँ हामी डिटेलमा अघिल्लो भिडियोमा, पहिलाको टपिक वाइज भिडियोमा हेर्नुहोला। लङ रन इक्विलिब्रियममा चाहिँ दीर्घकालीन सन्तुलनमा पनि हामी यस्तै चित्र बनाउँछौँ, तर यसमा चाहिँ फर्म पनि सामान्य नाफा हुने भएको हुनाले यो फर्स्टको र यो थर्डको चित्र मात्रै बनाउने, सेम यो दुईवटा चित्र बनाइदिएपछि लङ रन इक्विलिब्रियममा हुन्छ, किनभने यसमा चाहिँ यो एबनर्मल प्रफिट हुँदैन। लङ रनमा धेरै नाफा भयो भने अरू अरू फर्म आउँछ अनि नाफा सामान्य झर्छ, फेरि घाटा भयो भने घाटा भएको फर्मले छोडिदिन्छ अनि सामान्य अवस्थामै जान्छ। फर्स्ट र थर्डको मात्रै बनाउनु होला। अब अर्को छ सरोज सर पाठशालामा welcome छ। अर्को छ तपाईँको price and output determination under monopoly market, एकाधिकार बजारमा मूल्य र उत्पादनको निर्धारण। अब in monopoly market, firm is price maker as well as price taker। Firm itself is an industry। यसमा चाहिँ म एकाधिकार बजारमा फर्मले आफैले मूल्य तोक्छ, आफैले त्यो मूल्य लिन्छ, त्यसैले फर्म आफैमा एउटा उद्योग पनि हो। Two conditions must be fulfilled for equilibrium। सन्तुलनको लागि दुईवटा शर्त पुरा हुनुपर्छ। तिनीहरू हुन् MR equal to MC, MR र एमसी बराबर हुनुपर्छ। MC must intersect MR from below। एमसीले एमआरलाई तलबाट काट्नुपर्छ। यसमा अर्को कुरा, एमआर र एआर चाहिँ हाम्रो यहाँ चाहिँ अघि एमआर र एआर चाहिँ, एआर र एमआर दुइटै प्यारलल टु एक्स एक्सिस थियो, एमआर एआर पूर्ण प्रतिस्पर्धाको बजारमा, तर यसमा चाहिँ एमआर र एआर चाहिँ दुइटै स्लोपिङ डाउनवर्ड हुन्छ, तलतिर झुकेको हुन्छ र सेम हुँदैन, फरक फरक हुन्छ। अनि यसमा चाहिँ हामीले सर्ट रनमा चाहिँ फर्म चाहिँ super normal profit, normal profit अथवा लस जेमा पनि हुनसक्छ, नाफा अनि घाटा अथवा असामान्य नाफा हुनसक्छ। यहाँ तिनवटा मात्रै फिगर हुन्छ, इन्डस्ट्रीको फिगर हुँदैन। यो पहिलो सुपर नर्मल प्रफिट हो, कस्टभन्दा प्राइस धेरै छ। यति भाग चाहिँ तपाईँको नाफाको भाग हो, यो भाग नाफाको भाग हो। अनि यो चाहिँ ठ्याक्कै यहीँबाट गएको छ हैन, त्यसरी यो नर्मल प्रफिटमा छ। प्राइस र कस्ट एउटै छ यसको। यसमा चाहिँ प्राइसभन्दा कस्ट माथि छ, यो माथिबाट गएको छ है। अनि यो भाग चाहिँ लसको भाग हो, यसले लस देखाउँछ। यहाँ मैले लेखिदिएको छु super normal profit, normal profit, loss। अब लङ रनमा चाहिँ दीर्घकालीन सन्तुलनमा चाहिँ सुपर नर्मल प्रफिट मात्रै पाउँछ, त्यसैले यो फर्स्टको फिगर मात्रै बनाउनुपर्छ। ओके, अब अर्को Number 28, contract rent अथवा ग्रस रेन्ट, करार लगान र अथवा कुल लगान भनेको के हो? Contract rent is total payment to the factor owner according to mutual agreement. यो उत्पादनको साधनको मालिकलाई दोहोरो सम्झौता अनुसार तिरिने लगान चाहिँ करार लगान हो। इकोनोमिक रेन्ट, आर्थिक लगान। Economic rent is the payment for the use of factor only. उत्पादनको साधन प्रयोग गरे बापत मात्रै तिरिने लगान चाहिँ आर्थिक लगान हो। मनी वेज, मौद्रिक ज्याला। Money wage is the wage received by the labour in terms of money. श्रमिकले मुद्राको रूपमा प्राप्त गर्ने जति ज्याला छ, त्यो मौद्रिक ज्याला हो। रियल वेजेस, वास्तविक ज्याला। Real wages is the amount of goods and services that money wage can buy and additional benefit for labourers. त्यो मौद्रिक ज्यालाबाट कति उसले वस्तु तथा सेवाहरू किन्न सक्छ र त्योदेखि बाहेक उसले थप सुविधाहरू के के पाएको छ, त्यो चाहिँ उसको वास्तविक ज्याला हो। ग्रस इन्ट्रेस्ट, कुल ब्याज। Gross interest is the total payment to the capital owner. पुँजीको मालिकलाई दिने कुल भुक्तानी नै कुल ब्याज हो। नेट इन्ट्रेस्ट, खुद ब्याज। Net interest is the payment for the use of capital only to the capital owner. खास गरी पुँजीको प्रयोग बापत मात्र पुँजीपतिलाई तिरिने भुक्तानी चाहिँ खुद ब्याज हो। ग्रस प्रफिट, कुल नाफा। Gross profit is the difference between total revenue and explicit cost. कुल आय र व्यक्त लागत बिचको फरक नै कुल नाफा हो। Net profit. Net profit is the difference between total revenue and total cost, explicit plus implicit. अब खुद नाफा भनेको कुल आय र कुल लागत, व्यक्त लागत, अव्यक्त लागत दुवै कुल लागत बिचको फरक खुद नाफा हो। ओके, अनि अब सब्सिस्टेन्स थ्योरी अफ वेजेस छ। अब हामी यी थ्योरीहरू गर्दैछौँ, बिस्तारै गर्छौँ। ओके, ज्यालाको जीवन निर्वाह सिद्धान्त, सब्सिस्टेन्स थ्योरी अफ वेजेस। अब डेभलप्ड बाई डेभिड रिकार्डो। यसको विकास चाहिँ कसले गरेको? डेभिड रिकार्डोले गरेको। अनि wages of labour should be exactly at the subsistence level. यो उसको श्रमिकको ज्याला, यसमा चाहिँ के भनेको छ भने श्रमिकको ज्याला उसलाई बाँच्न जति चाहिन्छ, जीवन निर्वाहको लागि जति चाहिन्छ त्यति नै हुनुपर्छ भनेको छ। If more wages, यदि ज्याला तपाईँले सब्सिस्टेन्सभन्दा बढी दिनुभयो भने, जीवन निर्वाहभन्दा बढी ज्याला दिनुभयो भने के हुन्छ? स्ट्यान्डर्ड लाइफ, जीवन अलि स्ट्यान्डर्ड हुन्छ, विलासी जीवन हुन्छ। पपुलेसन इन्क्रिजेस, त्यसपछि यिनीहरूले विलासी जीवन भएपछि धेरै बच्चा पाउँछ, जनसङ्ख्या बढ्छ। त्यो जनसङ्ख्या बढ्यो भने लेबर सप्लाई इन्क्रिजेस, श्रमको सप्लाई पूर्ति पनि बढ्छ। श्रमको पूर्ति बढ्यो भने wage falls to the subsistence level, ज्याला दर घटेर फेरि सब्सिस्टेन्स लेभलमै पुग्छ, जीवन निर्वाहकै अवस्थामा पुग्छ। त्यसैले तपाईँले धेरै ज्याला दिनुभयो भने लास्टमा फेरि त्यही जीवन निर्वाह पुग्छ। अर्को, if wages below subsistence, यदि सब्सिस्टेन्सभन्दा, जीवन निर्वाहभन्दा थोरै ज्याला भयो भने के हुन्छ? लेबर्स गेट लेस फुड, खानेकुरा कम पाउँछ तिनीहरू श्रमिकहरूले। इल एन्ड डाई, बिरामी हुन्छ, मर्छ। पपुलेसन डिक्रिजेस, जनसङ्ख्या घट्छ। लेबर सप्लाई डिक्रिजेस, जनसङ्ख्या घटेपछि श्रमिकको आपूर्ति पनि घट्छ। Wages becomes in the subsistence level, र ज्याला फेरि जीवन निर्वाहकै अवस्थामा पुग्छ। तपाईँले चाहे धेरै ज्याला दिनुहोस्, चाहे थोरै दिनुहोस्, लास्टमा जीवन निर्वाहमै पुग्ने भएको हुनाले सुरुमै तपाईँले जीवन निर्वाहलाई पुग्ने ठिक्क ज्याला दिनुपर्छ। Thus wages should be exactly at the subsistence level. त्यसैले ज्याला दर ठिक जीवन निर्वाह बराबर हुनुपर्छ। Wage fund theory of wage, ज्यालाको सिद्धान्त। A wage fund is fixed before employing the labour. यो श्रमिकहरूलाई रोजगारी दिनुभन्दा पहिले नै यो ज्याला कोष निर्धारण गरिएको हुन्छ। Workers are employed after fund is fixed. अनि ज्याला कोष निर्धारण गरेपछि वर्कर्स, कामदारहरूलाई काम दिइन्छ। If labourers increases, wage level decreases. तपाईँ कामदारहरू बढ्यो भने ज्याला दर घट्छ। वेज लेभल, ज्याला दर भनेको वेज फन्ड, ज्याला कोष divided by number of worker, कामदार सङ्ख्याले भाग गरिदिनुहोस् ज्याला कोषलाई। R equal to W by N हुन्छ। अर्को, equally paid to the worker, सबै कामदारलाई बराबर दिइन्छ। जस्तै ज्याला कोष हाम्रो 20,000 छ, कामदार 100 जना भयो भने ज्याला कति दिनुभयो? 20,000लाई 100ले भाग गरिदिनुहोस्, 200 भयो। कामदार बढेर 200 भयो भने यो 20,000लाई 200ले भाग गरिदिनुहोस्, ज्याला घट्यो। कामदार 400 भयो भने भाग गर्ने झन् घट्यो। अब यसलाई तपाईँ यता ज्याला दर, यता नम्बर अफ कामदार राखेर एउटा तपाईँले ग्राफ बनाउन सक्नुहुन्छ। अर्को छ तपाईँको risk theory of profit, नाफाको जोखिम वहन सिद्धान्त, डेभलप बाई प्रोफेसर हले। प्रोफेसर हलेले विकास गरेको। Risk taking is main job of entrepreneur. उद्यमीको मुख्य काम जोखिम निर्वाह गर्नु हो, जोखिम लिनु हो। Proportional relationship between risk and profit. नाफा र जोखिम बिचमा आनुपातिक सम्बन्ध छ। यसले भन्छ हाई रिस्क हाई प्रफिट, धेरै जोखिम भयो भने धेरै नाफा। लो रिस्क लो प्रफिट, थोरै जोखिम थोरै नाफा। नो रिस्क नो प्रफिट, जोखिम छैन नाफा छैन। मैले आज यसमा चाहिँ यो भिडियोमा मैले सर्टकटमा तपाईँहरूलाई सम्झिनको लागि मात्रै बुँदागत रूपमा गरेको छु। डिटेलमा चाहिँ अगाडिका धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ। Number 39, uncertainty bearing theory of profit, नाफाको अनिश्चितता वहन सिद्धान्त, डेभलप बाई प्रोफेसर नाइट, प्रोफेसर नाइटले बनाएको। It is an improvement of risk theory. यो जोखिम सिद्धान्तको सुधार मात्रै हो, यसको विरुद्धमा आएको होइन। Risk can be reduced by insuring as they are predictable. जोखिम चाहिँ अनुमान गर्न सकिन्छ, त्यसैले तिनीहरूलाई बिमाबाट तिनीहरूको जोखिमलाई घटाउन सकिन्छ। Uncertainty are not insurable. तर अनिश्चितता भनेको जोखिमभन्दा फरक हुन्, यिनीहरूलाई बिमा गर्न सकिँदैन, because they are unpredictable, किनभने यिनीहरूलाई अनुमान गर्न पनि सकिँदैन। Profit is not for taking risk but bearing in uncertainty. त्यसैले नाफा जोखिम लिए बापत होइन, अनिश्चितता वहन गरे बापत मात्रै हो। अनसर्टेनिटी are about, अब कस्तो कस्तो अनिश्चितता हुन्छ त भन्दा मार्केट कन्डिसन, बजारको अवस्था चेन्ज हुनसक्छ, कम्पिटिसन, प्रतिस्पर्धा बढ्न सक्छ, प्रतिस्पर्धामा जान आफू नपुग्न पनि सकिन्छ, इनोभेसन, अरूहरूले नयाँ आविष्कार गरिदिन सक्छ, इकोनोमिक पोलिसी, सरकारले आर्थिक नीति चेन्ज गर्न सक्छ, बिजनेस साइकल, व्यापार चक्र हुनसक्छ। यो अनिश्चितता बाप जसले वहन गर्छ उसले नाफा पाउँछ। Okay, Ricardian theory of rent, रिकार्डोको लगानको सिद्धान्त हामी भन्दैछौँ। म एक सेकेन्ड पानी खान्छु। Okay, according to David Ricardo, rent is the part of the portion of the land which is given to the landlord for using original and indestructible power of soil. माटोको मौलिक तथा अविनाशी शक्ति प्रयोग गरे बापत भूमिपतिलाई दिइने उत्पादनको हिस्सा नै लगान हो। Rent is factor income of the land. लगान भनेको भूमिको उत्पादनको चाहिँ आम्दानी हो। Rent increases as population increases. जनसङ्ख्या बढ्यो भने लगान पनि बढ्छ। Marginal land do not provide rent. सीमान्त भूमिले लगान दिँदैन। Supply of land is fixed as a society as whole. एउटा समाज, एउटा कम्युनिटीको आधार लिँदाखेरि भूमिको चाहिँ पूर्ति निश्चित छ, स्थिर छ। Rent arises due to fertility and location of land. जग्गाको उत्पादन क्षमता भएको उर्वरता र त्यसको अवस्थिति कस्तो ठाउँमा छ त्यो अनुसार चाहिँ लगान भर पर्छ। Price of agriculture product determine rent. कृषि उत्पादकको मूल्यले लगानलाई निर्धारण गर्छ। Rent arises in both extensive and intensive cultivation of land. जमिनको विस्तृत खेती प्रणाली र सघन खेती प्रणाली दुवैबाट लगान प्राप्त हुन्छ। यो दुईटाको बारेमा हामी यहाँ गर्दैछौँ। रेन्ट अन्डर एक्सटेन्सिभ कल्टिभेसन, विस्तृत खेती अन्तर्गत लगान। Under extensive cultivation, production is increase by using more and more plots of land. यो विधि अन्तर्गत चाहिँ हामीले बढीभन्दा बढी जग्गाको चक्ला लाई प्रयोग गर्दै हामी चाहिँ उत्पादन बढाउँछौँ। Lands are cultivated from superior to inferior using same amount of capital and labour. बराबर पुँजी र श्रमिकको प्रयोग गरेर धेरै उत्पादन दिने जग्गाबाट थोरै उत्पादन दिने जग्गातिर हामी खेती गर्दै जान्छौँ। यहाँ देखाइएको छ ल्यान्ड टाइप, हेर्नुहोस् एबिसिडी छ। यसले चाहिँ 200 केजी उत्पादन दिन्छ, यसले 150 केजी दिन्छ, यसले 100 केजी दिन्छ, यसले 50 केजी दिन्छ। उत्पादन लागत चाहिँ 50 केजी छ सबैमा। अब यसले रेन्ट 200 माइनस 50 150 पायो, 150 माइनस 50 100 पायो, 100 माइनस 50 50 पायो, यसले 0 पायो। यो मार्जिनल ल्यान्ड भयो। यसलाई तपाईँले यहाँ चित्र बनाएर यो छाया पारेको चाहिँ रेन्ट हो, यो चाहिँ कस्ट हो, तलको चाहिँ रेन्ट होइन। डीले चाहिँ रेन्ट पाएको छैन। त्यस्तै रेन्ट अन्डर इन्टेन्सिभ Rent under intensive cultivation, गहन सघन घना खेती अन्तर्गत लगान। Under intensive cultivation, production is increased by using more equal quantities of capital and labor successfully on the same plot of land. एउटै प्लट अफ ल्यान्ड प्रयोग गरिन्छ, तर लेबर र श्रमिक र क्यापिटलको परिमाण चाहिँ बढाउँदै बढाउँदै बराबर अनुपातमा बढाउँदै लग्छ र उत्पादन कस्तो हुन्छ भनेर हेरिन्छ। यसलाई सघन अथवा घना अथवा गहन खेती भन्छ। जस्तै यहाँ तपाईँको पहिलो एकजना श्रमिक एकजना एक युनिट पुँजी फर्स्टमा 200 उत्पादन भयो। दोस्रो गर्दा एक दोस्रोले 200 गर्यो भनेको 200 प्लस 150 350 हो। दोस्रोको मात्रै उत्पादन चाहिँ 150 हो। तेस्रो युनिटको मात्रै 100 हो। चौथो युनिटको चाहिँ उत्पादन 50 हो। यसरी बढ्दै गएको छ। 100 प्लस 100, 200मा 150 बढाएको छ, त्यसमा फेरि 100 बढाएको छ, त्यसमा फेरि 50 बढाएको छ, तर बढ्ने दर चाहिँ घट्दो छ। अब कस्ट अफ प्रोडक्सन सबै यहाँ 50 छ। रेन्ट 200 माइनस 50 150, 150 माइनस 50 100, 100 माइनस 50 50, यो जिरो। यसलाई तपाईँ चित्रबाट देखाउन सक्नुहुन्छ। यसमा के डिफ्रेन्स भन्दा अरू सबै उही हो। हेर यहाँ फर्स्ट मात्रै यहाँ ल्यान्ड टाइप छ, यहाँ चाहिँ unit of capital and labour छ, श्रम र पुँजीको एकाइ छ, यहाँ जग्गाको प्रकार छ, यति मात्रै फरक हो। ओके, अब यसपछि क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट, ब्याजको शास्त्रीय सिद्धान्त हामी गर्न गइरहेका छौँ। अब यो ब्याजको शास्त्रीय सिद्धान्तमा rate of interest is determined by demand for saving and supply for saving. यो बचतको माग र बचतको पूर्तिले ब्याज दर निर्धारण गर्छ। Demand for saving is inversely varies with rate of interest. यो मागको चाहिँ बचतको माग चाहिँ ब्याज दरसँग अप्रत्यक्ष रूपमा सम्बन्ध राख्छ। Supply of saving is directly varies with rate of interest. तर बचतको पूर्ति चाहिँ ब्याज दरसँग प्रत्यक्ष सम्बन्ध राख्छ। डिमान्ड फर सेभिङ, बचत के को लागि? लगानीको लागि माग गरिन्छ। Saving is demanded for investment. बचत चाहिँ लगानीको लागि माग गरिन्छ and inversely related with rate of interest, र यो ब्याज दरसँग अप्रत्यक्ष सम्बन्ध हुन्छ। D equal to FR and F dash less than zero. यो F dash less than zero भनेको अप्रत्यक्ष सम्बन्ध भनेको हो, inverse relationship. Supply of saving, बचतको पूर्ति। Supply of saving arises from individuals or collectively saving from their income. व्यक्तिहरूबाट अथवा व्यक्तिहरू सबैको सामूहिकताबाट पनि यो बचतको पूर्ति प्राप्त हुन्छ। It is directly related with interest rate. यो ब्याज दरसँग प्रत्यक्ष सम्बन्ध राख्छ। S equal to FR where F dash greater than zero. यहाँ चाहिँ लेस देन जिरो थियो, यहाँ ग्रेटर देन जिरो, यो चाहिँ डाइरेक्ट इन्भर्स हो। यो डी भनेको डिमान्ड माग हो, एस भनेको सप्लाई पूर्ति हो, एफ भनेको फङ्सन फलन हो, आर भनेको ब्याज दर हो, इन्ट्रेस्ट रेट हो। अब यहाँ तपाईँको डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट, ब्याज दरको निर्धारण दिएको छ। रेट अफ इन्ट्रेस्ट तपाईँको 5% हुँदा माग 1,50,000, पूर्ति 50,000। 10% हुँदा दुइटै 1 लाख छ। 15% हुँदा माग 50,000, पूर्ति 1,50,000। यहाँ डी ग्रेटर देन एस, यहाँ डी लेस देन एस, बिचमा चाहिँ डी र एस बराबर छ। त्यसैले ब्याज दर तपाईँको 10% कायम भएको छ। यसैलाई तपाईँले के गर्न सक्नुहुन्छ भने चित्रमा देखाएर डिमान्ड सप्लाई यो 5, 10, 15 भयो, अनि त्यसपछि तपाईँको यता 5,000, 10,000, 15,000 भयो, अनि रेट अफ इन्ट्रेस्ट 10% भएको छ। यति गर्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनमा जान्छौँ। Question number 42, commercial bank, वाणिज्य ब्याङ्क। यो भनेको के हो भने financial institution which collects deposits and provides loan with profit earning objective is called commercial bank. यो चाहिँ नाफा कमाउने उद्देश्यबाट चाहिँ यसले निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्ने एउटा वित्तीय संस्था हो। अनि नेपाल's फर्स्ट कमर्सियल ब्याङ्क, नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड हो। यो कहिले स्थापना भयो? 1994 BS अथवा 1937 एडीमा। त्यस्तै गरेर सेकेन्ड कमर्सियल ब्याङ्क, दोस्रो वाणिज्य ब्याङ्क हो, राष्ट्रिय वाणिज्य ब्याङ्क भन्ने हो। यसको स्थापना 2022 सालमा हो अथवा 1966 एडीमा। अर्को सेन्ट्रल ब्याङ्क छ, केन्द्रीय bank. The highest monetary authority of country is central bank. देशको सबैभन्दा उच्च चाहिँ मौद्रिक अधिकार प्राप्त संस्था हो। Nepal Central Bank is Nepal राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्क नेपाल केन्द्रीय ब्याङ्क हो। यसको स्थापना 2013 सालमा भएको हो, 1956 एडी अप्रिल 26मा। यसले Started issuing currency notes. यसले नोट निष्कासन गर्न सुरु गरेको चाहिँ 1959 एडीबाट। अब अर्को चाहिँ यो फाइनेन्सियल मार्केट, वित्तीय बजार भन्ने छ। यो फाइनेन्सियल मार्केटमा दुईवटा मार्केट छ, मनी मार्केट मुद्रा बजार, क्यापिटल मार्केट पुँजी बजार। अब यो मनी मार्केट भनेको के हो त? मनी मार्केट भनेको के हो त? मुद्रा बजार भनेको market where short term financial instruments are traded. अल्पकालीन वित्तीय साधनहरूको व्यापार गर्ने बजार चाहिँ मुद्रा बजार हो। अब यसको इन्स्ट्रुमेन्ट, साधनहरू के के हो त? अल्पकालीन साधन ट्रेजरी बिल्सहरू भयो, कमर्सियल पेपर भयो, सर्टिफिकेट अफ डिपोजिट्सहरू भयो। यसको म्याचुरिटी पिरियड, यो म्याचुरिटी हुने समय चाहिँ कति हो त भने less than one year or one year, एक वर्ष वा सोभन्दा कम। यसमा कुन कुन संस्थाहरू संलग्न हुन्छ? इन्स्टिट्युसन, केन्द्रीय bank, central bank, commercial bank, वाणिज्य ब्याङ्क, ब्रोकर्स, दलालहरू। यसको डिग्री अफ रिस्क, यो जोखिम कतिको छ भन्दा कम छ, लो छ, थोरै छ, जोखिमको सम्भावना चाहिँ थोरै छ। अनि क्यापिटल मार्केट, पुँजी बजार भनेको market where long run financial instruments are traded. यो जहाँ चाहिँ दीर्घकालीन वित्तीय साधनहरूको व्यापार गरिन्छ, व्यवसाय गरिन्छ। यसको वित्तीय साधनहरू, इन्स्ट्रुमेन्ट के के हो? डिभेन्चर, इक्विटिज, सेयर्स, गभर्मेन्ट सेक्युरिटिजहरू हो। म्याचुरिटी पिरियड, यो म्याचुरिटी हुने समय चाहिँ मोर देन वान इयर, एक वर्षभन्दा बढी। संस्था, इन्स्टिट्युसन्स, स्टक एक्सचेन्ज, स्टक एक्सचेन्जहरू, डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनी, फाइनेन्स कम्पनीहरू, इन्सुरेन्स बिमा कम्पनीहरू। डिग्री अफ रिस्क, यसको जोखिम चाहिँ उच्च हुन्छ, हाई हुन्छ। अर्को छ मोनिटरी पोलिसी भनेको के हो? A policy determined by monetary authority, central bank, to regulate the economy of country is called monetary policy. केन्द्रीय ब्याङ्कले चाहिँ देशको अर्थव्यवस्थालाई सञ्चालन गर्नको लागि निर्धारण गरेको नीति चाहिँ मौद्रिक नीति हो। यो दुई प्रकारको छ। यो चाहिँ एक्सपान्सनरी मोनिटरी पोलिसी भनेको विस्तारकारी मौद्रिक नीति, यसले मनी सप्लाई इन्क्रिज गर्छ, मुद्राको पूर्ति बढाउँछ। अर्को कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी, सङ्कुचनकारी मौद्रिक नीति, यसले चाहिँ मुद्राको पूर्तिलाई घटाउँछ, डिक्रिज मनी सप्लाई, मुद्राको आपूर्तिलाई पब्लिकमा घटाउँछ यसले चाहिँ। अनि अर्को फङ्सन्स अफ सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्कका कार्यहरू, नोट इस्यु, नोट निष्कासन, गभर्मेन्ट ब्याङ्क, सरकारको ब्याङ्क, ब्याङ्कर्स ब्याङ्क, ब्याङ्कहरूको ब्याङ्क, कन्ट्रोल क्रेडिट, साख नियन्त्रण, लेन्डर अफ लास्ट रिसोर्स, अन्तिम ऋणदाता, क्लियरिङ हाउस फङ्सन, समाशोधन गृहको कार्य, डेभलपमेन्ट फङ्सन, विकासात्मक कार्यहरू पनि गर्छ यसले, जस्तै मान्छेहरूलाई ब्याङ्किङ हेबिट गर्ने, ब्याङ्कको बानी गर्ने, अनि फाइनेन्सियल सेक्टरहरूमा काम गर्ने कामहरू गर्छ, धेरै कामहरू गर्छ मुद्रा सम्बन्धी। अर्को number 49, functions of commercial bank, यो वाणिज्य ब्याङ्कको कामहरू छ। प्राइमेरी फङ्सन, प्राथमिक कार्य अन्तर्गत चाहिँ एक्सेप्टिङ डिपोजिट, यसले निक्षेप स्वीकार गर्छ, तिनवटा खातामा राख्छ, चल्ती करेन्ट डिपोजिट, सेभिङ बचत खाता, फिक्स्ड मुद्दती खातामा पनि राख्छ। अर्को छ प्रोभाइडिङ लोन्स, कर्जा प्रवाह गर्छ यसले। कर्जा प्रवाह चाहिँ लङ टर्म पनि गर्छ, सर्ट टर्म गर्छ, सुन चाँदी धितो राखेर गर्छ, जग्गा धितो राखेर गर्छ, ओभरड्राफ्ट गर्छ, यस्तो धेरै कामहरू गर्छ। अर्को सेकेन्डरी फङ्सन, सहायक कार्यहरूमा रेमिटेन्स, विप्रेषण चाहिँ सम्बन्धित ठाउँबाट आएको विप्रेषण दिने, विप्रेषण सम्बन्धी काम पनि गर्छ। Collection and payment of credit instrument, साख साधन जम्मा पार्नु र भुक्तानी दिनु काम पनि गर्छ। पर्चेज एन्ड सेल सेक्युरिटिज, सुरक्षणहरूको खरिद बिक्री पनि गर्छ। इन्कम रिसिभिङ एन्ड पेमेन्ट, आम्दानी प्राप्त गर्ने र तिर्दिने, जस्तै बिल तिर्दिने, तलब जम्मा गरिदिने, कर तिर्दिने कामहरू गर्छ। अर्को कन्टिन्जेन्ट फङ्सन्स, तृतीय कार्यहरूमा चाहिँ यसले लकर सुविधाहरू, ट्राभल चेकहरू, क्रेडिट कार्डहरू यस्तो कामहरू गर्छ। अब अर्को छ तपाईँहरूको लागि यो importance of government finance, public फाइनेन्सको महत्त्व, सरकारी वित्तको महत्त्व, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधारको विकास, सेक्टरल ब्यालेन्स, क्षेत्रीय सन्तुलन, इकोनोमिक ग्रोथ एन्ड स्टेबिलिटी, आर्थिक वृद्धि र स्थायित्व, मोबिलाइजेसन अफ रिसोर्सेस, स्रोत साधनको परिचालन, capital formation and resource allocation, पुँजी निर्माण र साधनको उचित बाँडफाँड, पोभर्टी रिडक्सन, गरिबी घटाउने, सोसियल वेलफेयर, सामाजिक कल्याण। अर्को छ गभर्मेन्ट रेभेन्यू, सरकारी आय। गभर्मेन्ट रेभेन्यू भनेको सरकारले प्राप्त गर्ने आम्दानीलाई नै हामी सरकारी आय भन्छौँ, होइन? The income received by the government by different sources is government revenue. अब यसको सोर्सहरूमा एउटा ट्याक्स सोर्सेस छ, कर स्रोतहरू, नन ट्याक्स सोर्सेस, गैर कर स्रोतहरू, फरेन ग्रान्ट्स, विदेशी अनुदानहरू, अदर्स, अन्य पनि छ त्योदेखि बाहेक, जस्तै क्यास रिजर्भ्सहरू इत्यादि अरू अरू बाँकी रहेको स्रोतहरू। अब ट्याक्समा चाहिँ दुईवटा छ, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स, प्रत्यक्ष कर, अप्रत्यक्ष कर। डाइरेक्ट ट्याक्स, प्रत्यक्ष कर, यसमा चाहिँ के हुन्छ भने burden of tax can not be transfer. जुन करको भार हो, त्यो चाहिँ ट्रान्सफर गर्न मिल्दैन। जसको कर हो, उसैले तिर्नुपर्छ। इक्जाम्पल, इन्कम ट्याक्स। यसको इक्जाम्पलमा चाहिँ हामी इन्कम ट्याक्स भनेर भन्ने गर्छौँ। इन्कम ट्याक्स, आम्दानी कर। अर्को इन्डाइरेक्ट ट्याक्स, अप्रत्यक्ष कर। Burden of tax can be transfer. यसमा चाहिँ करको भार चाहिँ अर्का अर्कालाई सार्दै, जस्तो सेल्स ट्याक्स भयो, यसको बिक्री कर भयो, भ्याट भयो, भ्यालु एडेड ट्याक्स, मूल्य वृद्धि कर। यसमा कम्पनीले उत्पादन गर्छ, उसले कर तिर्छ, त्यो होलसेलरलाई सारिदिन्छ, त्यसले फेरि रिटेलरलाई सारिदिन्छ, त्यसले फेरि भ्याट के अरे ट्याक्स चाहिँ उपभोक्तालाई सारिदिन्छ। यसरी सार्दै जान्छ। यो चाहिँ इन्डाइरेक्ट ट्याक्स हो। प्रोपोर्सनल ट्याक्स, अनुपातिक कर। Rate of tax is same for all the income level. जतिसुकै आम्दानी गर्ने भए पनि करको दर चाहिँ बराबर, प्रतिशत चाहिँ बराबर। यो चाहिँ अनुपातिक कर भयो। प्रोग्रेसिभ कर, प्रगतिशील करमा चाहिँ rate of tax increases with the rise of the level of income. आम्दानी बढ्दै जाँदा ट्याक्सको दर पनि बढ्दै जाने। अर्को छ तपाईँको, अब अर्को क्वेसन नम्बरमा हामी पुगिसकेका छौँ। कतिमा पुगेका छौँ भने हामी 52मा। गभर्मेन्ट बोरोइङ, सरकारी ऋण। टु सोर्सेस। सरकारी ऋण भनेको चाहिँ सरकारले आफूलाई खर्च गर्न पुगेन भने विभिन्न स्रोतबाट ऋण लिने गर्छ। Government borrows, government takes loan from different sources to meet the expenditure, that is government borrowing. अब यसमा दुईवटा सोर्सहरू छ। इन्टरनल बोरोइङ, आन्तरिक ऋण, देशभित्रबाटै गर्ने। एक्सटर्नल बोरोइङ, बाह्य ऋण, देशभन्दा बाहिरको सरकार अथवा बाहिरको पब्लिकहरूबाट गर्ने। अब गभर्मेन्ट एक्सपेन्डिचर, सरकारी खर्च। Estimated expenditure of government for fiscal year 2023-24 is 1,75,131.21 crore. यो चाहिँ हाम्रो सरकारी खर्च यति थियो 2023-24को बजेटको अनुसार। त्यसमा चाहिँ सरकारी खर्चलाई तिन भागमा बाँडिएको छ। यो नेपाल कन्टेक्स्टको कुरा हो यो। एउटा चाहिँ रिकरेन्ट एक्सपेन्डिचर, चालु खर्च, जुन चाहिँ तलब भत्ताहरू खुवाउनको लागि प्रयोग गर्ने, दैनिक प्रशासन चलाउनको लागि प्रयोग गर्ने भयो। क्यापिटल एक्सपेन्डिचर, पुँजीगत खर्च भनेको चाहिँ विकासको कामहरू, इन्फ्रास्ट्रक्चर, पूर्वाधारको कामहरू गर्नको लागि खर्च गर्ने र फाइनेन्सिङ एक्सपेन्डिचर, वित्तीय कार्यहरू सञ्चालन गर्नको लागि गर्ने। तिन प्रकारको खर्च हुन्छ। अर्को छ बजेट। बजेट भनेको के हो? A legal document of financial plan of government for a certain period of time related to income and expenditure. यो सरकारको एउटा चाहिँ वित्तीय योजनाको एउटा कानुनी दस्तावेज हो, जुन चाहिँ निश्चित समय अवधिको लागि आम्दानी र खर्चसँग सम्बन्धित हुन्छ। अर्को शब्दमा आम्दानी र खर्चसँग सम्बन्धित भएको निश्चित समयको लागि गरिएको एउटा सरकारको वित्तीय योजनाको कानुनी दस्तावेज नै बजेट हो। बजेटमा के के विषयवस्तु हुन्छ, कन्टेन्ट के के हुन्छ? तिनवटा कुरा हुन्छ। Real documentation of last fiscal year, अघिल्लो आर्थिक वर्षको वास्तविक डकुमेन्टेसन, वास्तविक विवरण। Corrected documentation of current fiscal year, अहिलेको आर्थिक वर्षको सुधारिएको विवरण र estimated documentation of coming fiscal year, आउने आर्थिक वर्षको अनुमानित विवरण पनि हुन्छ। तिनवटा कुरा। Process of budget formulation Nepal. नेपालमा बजेट निर्माणको केही प्रक्रियाहरू छ, त्यसमा पोइन्टहरू छ। पहिलो point, estimation overall income and expenditure, सम्पूर्ण आम्दानी र खर्चको अनुमान गर्ने। प्रायोरिटी डिटर्मिनेसन, प्राथमिकता निर्धारण गर्ने। Preparation of project plan, project अथवा प्लान योजनाको तयारी गर्ने। सेलेक्सन अफ प्रोजेक्ट अथवा प्लान, योजनाको छनौट गर्ने। प्रिपेरेसन अफ फाइनल बजेट, बजेटको अन्तिम तयारी गर्ने। अथोराइजेसन एन्ड एक्सिक्युसन, बजेटको प्रमाणीकरण र आधिकारिकता गर्ने। यसको डिटेलमा यिनीहरूको पनि व्याख्या चाहिँ हामीले अर्को भिडियोमा हेर्न सक्नुहुन्छ डिटेलमा। अनि नम्बर 55, इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापार भनेको के हो? अन्तर्राष्ट्रिय व्यापार भनेको दुई वा दुईभन्दा बढी देशहरू बिचको व्यापारलाई, the trade between two or more countries is international trade. अब यसको इम्पोर्टेन्स, महत्त्वहरू के के छ त भन्दा एग्रिकल्चर सेक्टर डेभलपमेन्ट, कृषि क्षेत्रको विकास, इन्डस्ट्रियल डेभलपमेन्ट, उद्योग क्षेत्रको विकास, कम्पिटिसन, प्रतिस्पर्धा, क्वालिटी एन्ड क्वान्टिटी, गुणस्तर र सङ्ख्या, इम्प्लोइमेन्ट, रोजगारी, एक्सपान्सन अफ मार्केट, बजार विस्तार, टेक्नोलोजिकल प्रोग्रेस, प्राविधिक उन्नति। ब्यालेन्स अफ क्वेसन नम्बर 56मा छ balance of payment BOP, balance of trade BOT। यो दुइटामा के डिफ्रेन्स छ भने यो ब्यालेन्स अफ ट्रेड बिओटी व्यापार सन्तुलन हो। यो difference between export and import of visible item of two countries, दुईवटा देशको बिचको दृश्यात्मक वस्तुहरूको मात्रै आयात र निर्यात गरिन्छ भने व्यापार सन्तुलन भनिन्छ। ब्यालेन्स अफ पेमेन्ट, भुक्तानी सन्तुलन, difference between receipt and payment of visible and invisible items of two countries, दुईवटा देशहरूको दृश्यात्मक र अदृश्यात्मक दुवै प्रकारको वस्तु तथा सेवाबाट भएको प्राप्ति र भएको भुक्तानी बिचको फरकलाई बिओपी भनिन्छ। अब फ्री ट्रेड, स्वतन्त्र व्यापारमा आयौँ हामीहरू। Question number 57, not any kind of restriction of government on export and import of goods and service। वस्तु तथा सेवाको आयात निर्यातमा सरकारको कुनै हस्तक्षेप हुँदैन। यो स्वतन्त्र व्यापार हो। यसको गुणहरू स्पेसलाइजेसन, विशिष्टीकरण, चोइस अफ कस्टमर, उपभोक्ताको छनौट, टेक्नोलोजी प्रोग्रेस, प्राविधिक उन्नति, मार्केट एक्सपान्सन, बजार विस्तार, कम्पिटिसन, प्रतिस्पर्धा, चिपर प्राइस, सस्तो मूल्य, क्वालिटी गुड्स, गुणात्मक वस्तु। यसको अवगुण डिमेरिट्समा इम्पोर्ट अफ हार्मफुल प्रडक्ट, हाम्रो लागि हार्मफुल, हामीलाई अलि नराम्रो गर्ने, स्वास्थ्यलाई अथवा हाम्रो लागि बिगार्ने वस्तु पनि आउन सक्छ। डिपेन्डेन्सी टु अदर, अरूको लागि भर पर्ने, अरूसँग भर पर्ने। Exhaustion of national resources of developing countries, विकासशील देशहरूको यो नेचुरल रिसोर्सेस, प्राकृतिक साधनहरू बाहिर जाने। फेलिङ डोमेस्टिक इन्डस्ट्रिज, हाम्रो घरेलु उद्योगहरू असफल हुने। प्रोटेक्सनिजम, व्यापार संरक्षण भन्ने छ अर्को। Policy of government to provide facility for domestic production and restricts importing foreign products। यो एउटा यस्तो नीति हो, आफ्नो देशको वस्तुलाई चाहिँ संरक्षण गर्ने तर बाहिरबाट आउनेलाई चाहिँ रोक लगाउने नीतिलाई संरक्षण नीति भनिन्छ। यसको गुणहरू डेभलपमेन्ट अफ नेसनल इन्डस्ट्रिज, राष्ट्रिय उद्योगहरूको विकास हुन्छ। युटिलाइजेसन अफ रिसोर्सेस, स्रोत साधनको युटिलाइज हुन्छ, प्रयोग हुन्छ। इम्प्लोइमेन्ट, रोजगारी। सेल्फ डिपेन्डेन्ट, आफै चाहिँ भर पर्न सकिन्छ, स्वनिर्भर हुन सकिन्छ। सेक्टरल ब्यालेन्स, अनि अर्को चाहिँ यो क्षेत्रीय सन्तुलन हुन्छ। डिमेरिट्स, अवगुणहरू, इन्क्रिज इनइक्वालिटिज, असमानता बढाउँछ। एक्सपेन्सिभ प्रोडक्ट फर कस्टमर, कस्टमरको लागि, उपभोक्ताको लागि चाहिँ महँगो पर्न जान्छ। ल्याक अफ कम्पिटिसन, यो चाहिँ प्रतिस्पर्धा हुँदैन। आइडलनेस अफ इन्डस्ट्रिज, उद्योगहरू चाहिँ सुध्रन नचाहने, सरकारबाट संरक्षण मात्र खोज्ने हुन्छ। अब अर्को छ तपाईँको लागि Comparative theory of international trade, अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागत सिद्धान्त भन्ने छ। प्रोपाउन्डेड बाई डेभिड रिकार्डो, डेभिड रिकार्डोले डेभलप गरेको। Based on difference in cost of production of similar goods in different countries, फरक फरक देशमा उही वस्तुहरू उत्पादन गर्दा लाग्ने लागतको फरकमा आधारित। Each country will specialize in one product and trade to other country। एउटा देशले एउटै वस्तुमा चाहिँ के हुनुपर्छ, स्पेसलाइज हुनुपर्छ र अर्को वस्तु अर्को देशसँग व्यापार गर्नुपर्छ। Two countries and two commodities only, दुईवटा मात्रै देश हुन्छ, दुईवटा मात्रै वस्तु हुन्छ। Labour is only factor of production, श्रम चाहिँ केवल उत्पादनको साधन, श्रम मात्रै हुन्छ। Free trade, no restriction cost, no transportation cost, homogeneous labour, constant technology। स्वतन्त्र व्यापार, यातायात खर्च हुँदैन, उस्तै श्रमिकहरू, समान दक्षता भएका श्रमिकहरू, अनि प्रविधि स्थिर हुन्छ। Resource mobility inside the country, देशभित्र चाहिँ स्रोतहरू एक ठाउँबाट अर्को ठाउँमा परिचालन गर्न सकिन्छ। Not mobility outside the country, देश बाहिर चाहिँ परिचालन गर्न सकिँदैन। दुईवटा देश छ यहाँ, देश ए र बी छ, वस्तु चाहिँ एक्स र वाइ दुईवटा छ। श्रमिकको घन्टा, ए भन्ने देशलाई एक्स वस्तु उत्पादन गर्न 8 घन्टा लाग्छ, बीलाई 15 घन्टा लाग्छ। वाइ वस्तु उत्पादन गर्न ए भन्ने देशलाई 4 घन्टा, बीलाई 5 घन्टा। त्यसैले यहाँ 1 X equal to 2 Y भयो, किनभने 8 भनेको दुईवटा चार हो नि त। 1 X equal to 3 Y भयो, 15 भनेको तिनवटा पाँच हो नि त। यसको एक्सको अपर्च्युनिटी कस्ट चाहिँ ए को लागि 1 X equal to Y, बीको लागि 1 X equal to 3 Y। तर वाइको अवसर लागत चाहिँ ए देशको लागि 1 Y equal to 1 by 2 X, 1 Y equal to 1 by 3 X। यसको ठ्याक्कै उल्टो हुने भयो, यो थ्री तल गयो, यो टू तल गयो।
त्यसैले यहाँ के फर एक्स कमोडिटी, एक्स वस्तु उत्पादन गर्नको लागि के हुने भयो त भने opportunity cost for country A is one X equal to Y। ए देशको लागि एक्स वस्तु उत्पादन गर्न अवसर लागत one X equal to Y छ, तर बीको लागि चाहिँ one X equal three Y छ। त्यसैले country A should produce X commodity, X वस्तु मात्रै उत्पादन गर्नुपर्छ ए देशले। वाइ वस्तुको लागि चाहिँ अपर्च्युनिटी कस्ट कन्ट्री ए को लागि one Y equal to one by two X छ, बीको लागि one Y equal to one by three X छ। यहाँ चाहिँ why commodity मात्रै उत्पादन गर्नुपर्छ बी भन्ने देशले, किनभने अवसर लागत कम छ, वान बाई टूभन्दा वान बाई थ्री थोरै हो। त्यसरी बीले वाइ उत्पादन गर्ने, एले चाहिँ बीको भन्दा ए को अवसर लागत कम छ एक्सको लागि, थ्रीभन्दा टू थोरै हो, त्यसैले एक्स उत्पादन गर्ने अनि दुइटाले व्यापार गर्ने, दुइटाले नाफा हुन्छ। यो सिद्धान्तले यही भन्छ। अब यसपछि हाम्रो छ ओके पोभर्टी, गरिबी। गरिबी अथवा पोभर्टी भनेको बेसिक निड्स पुरा गर्न नसक्ने अवस्था हो। Condition of the people which who cannot fulfil the basic needs हो, होइन, त्यो चाहिँ गरिबी हो। यो दुईवटा हुन्छ, absolute and relative. Absolute poverty, निरपेक्ष गरिबी भने condition of unable to fulfil minimum basic needs, न्यूनतम आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने अवस्था हो। अर्को रिलेटिभ पोभर्टी, सापेक्ष गरिबी भनेको sufficient to fulfil basic needs but low life standard as compare to other। आधारभूत आवश्यकता पुरा गर्न सक्छ तर अरूको तुलनामा लाइफ स्ट्यान्डर्ड एकदम कम छ, न्यून छ। कजेज अफ पोभर्टी, गरिबीको कारणहरू: हाई पपुलेसन ग्रोथ, उच्च जनसङ्ख्या वृद्धि, अनइम्प्लोइमेन्ट अर अन्डर इम्प्लोइमेन्ट, बेरोजगारी अथवा न्यून रोजगारी, इनइक्वालिटी अफ इन्कम, आम्दानीको असमानता, ट्रेडिसनल एग्रिकल्चर एन्ड इन्डस्ट्री, परम्परागत कृषि र उद्योग, अन्डर युटिलाइजेसन अफ रिसोर्सेस, स्रोतहरूको चाहिँ न्यूनतम उपयोग। अब 61मा छ मेजर्स टु रिड्युस पोभर्टी, गरिबी हटाउने उपायहरूमा डिक्रिज पपुलेसन ग्रोथ, जनसङ्ख्या वृद्धि घटाउने, इन्क्रिज इकोनोमिक ग्रोथ रेट, आर्थिक वृद्धि दर बढाउने, डिक्रिज इनइक्वालिटी, असमानता घटाउने, क्रिएट इम्प्लोइमेन्ट, रोजगारी सिर्जना गर्ने, युटिलाइजेसन अफ रिसोर्सेस, स्रोतको उपयोग गर्ने, मोडर्नाइज एग्रिकल्चर एन्ड इन्डस्ट्री, कृषि र उद्योगलाई आधुनिकीकरण गर्ने। कजेस अफ इनइक्वालिटिज, असमानताका कारणहरू: Unequal distribution of income and wealth, आम्दानी र सम्पत्तिको असमान वितरण, अनइम्प्लोइमेन्ट, बेरोजगारी, हाई पपुलेसन ग्रोथ, उच्च जनसङ्ख्या वृद्धि, डिफरेन्स इन इन्डिभिजुअल क्यापेसिटी, व्यक्तिको क्षमतामा फरक हुनु, ल्याक अफ इन्डस्ट्रियलाइजेसन, औद्योगिकरणको कमी हुनु। मेजर्स टु रिड्युस इनइक्वालिटिज, असमानता घटाउने उपायहरू। यो क्वेसन नम्बर 63कै आधारमा बनाउन सकिन्छ, आफै बनाउन सकिन्छ। जस्तै यहाँ अनइक्वल भनेको ठाउँमा equal distribution of income wealth, समान वितरण गरिदिने हो भने असमानता घट्छ। अनइम्प्लोइमेन्टलाई हटाएर इम्प्लोइमेन्ट, रोजगारी ल्याइदिनु पऱ्यो। अब पपुलेसन ग्रोथ हाई छ भने लो गरिदिनु पऱ्यो। इन्डिभिजुअल क्यापेसिटीलाई अलिकति बढाउनु पऱ्यो मान्छेहरूलाई ट्रेनिङहरू दिएर, र उद्योगहरू विस्तार गर्नु पऱ्यो, इन्डस्ट्रीलाई बढाउनु पऱ्यो। त्यो गऱ्यो भने असमानता घट्छ। अर्को छ ह्युमन रिसोर्स, मानव स्रोत। Healthy, educated, efficient, skilled and capable people is human resource। यो स्वास्थ्य, शिक्षित, दक्ष, सिप भएको, क्षमता भएको मान्छे नै मानव स्रोत हो। अब indicators of HDI, मानव विकास सूचकाङ्क अथवा सूचकहरू: लाइफ एक्सपेक्टेन्सी, आयु, इयर्स टु स्कुलिङ, विद्यालय बिताउने वर्ष, जिएनआई इन्कम पर क्यापिटा, प्रति व्यक्ति आय। अब डिस्गुइज्ड अनइम्प्लोइमेन्ट भनेको के हो त? बेरोजगारी भनेको त अनइम्प्लोइमेन्ट भनेको मात्रै चाहिँ what is unemployment भन्यो भने not getting job when with desire to work at existing wage। अहिले भइरहेको ज्यालामा काम गर्न चाहँदा चाहँदै पनि जब पाएन भने त्यो चाहिँ बेरोजगारी हो। अब यो डिस्गुइज्ड, अब आठवटा टाइप्स छ त्यसको, त्यो अघिल्लो भिडियोमा आइसकेको छ। डिस्गुइज्ड अनइम्प्लोइमेन्ट, लुकेको बेरोजगारी। Person seems as employed but not employed in fact। हेर्दाखेरि रोजगारी पाएको जस्तो देखिन्छ तर वास्तवमा पाएको हुँदैन। जस्तै हाम्रो एउटा फ्यामिलीमा धेरै मेम्बरहरू छ, सबैले कृषि काम गरिरहेको छ, पाँचजनाले, दुईजनाले गरे पुग्छ भने पाँचजनाले गरिरहेको छ भने त्यो डिस्गुइज्ड अनइम्प्लोइमेन्ट भयो। सिजनल अनइम्प्लोइमेन्ट, मौसमी बेरोजगारी। Get work in season only, not get work off season। Off सिजनमा काम नपाउने, सिजनमा मात्रै काम पाउने। जस्तै आइसक्रिम बनाउने मान्छेले जाडोमा काम पाउँदैन।
फ्रिक्सनल अनइम्प्लोइमेन्ट, घर्षण बेरोजगारी। People leave one job and are searching new job. एउटा काम छोडेर अर्को काम खोजिरहेको बेलाको बेरोजगारी। रोल अफ ह्युमन रिसोर्स, मानव स्रोतको भूमिकाहरू। युटिलाइज नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोतको उपयोग। Develop agriculture and industry sector, कृषि र उद्योगको विकास। युटिलाइज क्यापिटल इन प्रोडक्सन, उत्पादनमा पुँजीको प्रयोग। इम्प्रुभ एन्ड इनोभेट टेक्नोलोजी, सुधार, प्रविधिलाई सुधार गर्ने, नयाँ आविष्कार गर्ने। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधार विकास गर्ने। सोसल डेभलपमेन्ट, सामाजिक विकास गर्ने। फरेन ट्रेड, वैदेशिक व्यापार। यसको दुईवटा कम्पोनेन्ट हुन्छ, एक्सपोर्ट, इम्पोर्ट, निर्यात, आयात। डब्लुटिओ, वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठन। यसको स्थापना 1 जनवरी 1995मा। यसको हेड क्वार्टर, मुख्य कार्यालय जेनेभा, स्विजरल्यान्ड। यसको उद्देश्यहरू raising living standard of people, जनताको जीवनस्तर बढाउने, उकास्ने। सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास गर्ने। Better share of growth in trade, व्यापारको वृद्धिमा सबैको राम्रो उपस्थिति अथवा सेयर स्थापित गर्ने। अब SAFTA, SAFTA, South Asian Free Trade Area, दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र। यसको स्थापना जनवरी 6, 2004 AD. Objectives, उद्देश्य। इलिमिनेट ट्रेड ब्यारियर्स, व्यापारिक अवरोध हटाउनु। फेयर कम्पिटिसन इन ट्रेड, स्वस्थ प्रतिस्पर्धा व्यापारमा। क्रिएट इफेक्टिभ मेकानिजम, प्रभावकारी संयन्त्र निर्माण गर्नु। Establish framework for further regional cooperation, क्षेत्रीय सहयोगलाई अघि बढाउन खाका निर्माण गर्नु। अब रेमिटेन्स, विप्रेषण। Money sent to their home country by the people who are employed in foreign country. विदेशमा काम गरिरहेका, रोजगारी गरिरहेका मान्छेहरूले आफ्नो देशमा पैसा पठाउनुलाई रेमिटेन्स, विप्रेषण भनिन्छ। मेरिट्स अफ रेमिटेन्स, अथवा फरेन इम्प्लोइमेन्टको गुणहरू अथवा महत्त्वहरू, फाइदाहरू, विप्रेषणको अथवा वैदेशिक रोजगारीको फाइदाहरू, महत्त्वहरू। रिड्युसिङ अनइम्प्लोइमेन्ट, बेरोजगारी घटाउँछ। Money income from foreign country, विदेशबाट मौद्रिक आय प्राप्त हुन्छ, विदेशी पैसा आउँछ। इन्क्रिज स्ट्यान्डर्ड अफ लिभिङ, जीवनस्तर बढ्छ। पोभर्टी रिडक्सन, गरिबी घट्छ। लाइफ स्ट्यान्डर्ड अफ पिपुल बढ्छ, जीवन स्तर चाहिँ बढ्छ मान्छेको। जीवनस्तर बढ्यो भने एजुकेटेड हुन्छ, हेल्थी हुन्छ, सबै कुरा राम्रो हुन्छ। अर्को छ 75, development planning. Plan is a set of activities to operate in a systematic order to achieve objectives. उद्देश्यहरू पुरा गर्नको लागि एउटा प्रणालीबद्ध, योजनाबद्ध रूपमा क्रियाकलापहरू गरिन्छ भने त्यसलाई योजना भनिन्छ। The plan made by government to achieve national objectives during the period is development planning. निश्चित समयमा सरकारले राष्ट्रिय उद्देश्यहरू प्राप्त गर्न बनाइएको खाका नै विकास योजना हो। The first 5 year planning in Nepal, नेपालको पहिलो पञ्चवर्षीय योजना 1956 AD to 1961 एडीसम्म थियो। 13 सालमा सुरु भएको हो, 2013 साल विक्रम सम्वत। The current planning is 15th plan. अहिले चाहिँ 15औँ योजना चलिरहेको छ। यो अन्तिम वर्ष हो 15औँ योजनाको, in the period of 2019-20 to 2023-24. National goal of 15th plan, यसको 15 योजनाको चाहिँ राष्ट्रिय लक्ष्य के थियो? प्रोस्पेरस नेपाल, ह्याप्पी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली। अब यसको प्रायोरिटिज अफ 15th plan, यो 15 योजनाको चाहिँ प्राथमिकता क्षेत्रहरू के के थिए त? इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि। क्वालिटेटिभ हेल्थ एन्ड एडुकेसन, गुणात्मक स्वास्थ्य र शिक्षा। सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास। मोबिलाइजेसन अफ नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोतको परिचालन। पब्लिक सर्भिस, सार्वजनिक सेवा। रिजनल ब्यालेन्स, क्षेत्रीय सन्तुलन। National Plan Commission formulates planning Nepal. नेपालमा यो कसले बनाउँछ त योजना? नेसनल प्लान कमिसन, राष्ट्रिय योजना आयोगले योजना बनाउँछ नेपालमा चाहिँ। अरू 77 छ, process of plan formulation Nepal, नेपालमा योजना निर्माणको प्रक्रियाहरू। स्टडी अफ एक्जिस्टिङ सिचुएसन, वर्तमान अवस्थाको अध्ययन। अब्जेक्टिभ्स एन्ड गोल्स, उद्देश्यहरू, लक्ष्यहरू। प्रायोरिटिज एन्ड टार्गेट्स, प्राथमिकता र सङ्ख्यात्मक लक्ष्य। मोबिलाइजेसन अफ रिसोर्सेस, स्रोत साधनको परिचालन। Development of policy and progress, विकासशील नीति र कार्यक्रम। इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन, कार्यान्वयन र मूल्याङ्कन। अब त्यस्तै सस्टेनेबल डेभलपमेन्ट गोल्स, एसडिजिएस, दिगो विकासका लक्ष्यहरू। The universal agreement among all members states of United Nations, संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरू बिचमा भएको एउटा विश्वव्यापी सम्झौता हो यो। यसमा 17वटा गोलहरू छ, लक्ष्यहरू, र 169 टार्गेट्सहरू, सहायक लक्ष्यहरू 169 छन्।
र five principles of sustainable development, दिगो विकासका पाँचवटा सिद्धान्तहरू छन्। प्लानेट पृथ्वी, पिपुल मानव, प्रस्परिटी समृद्धि, पिस शान्ति, पार्टनरसिप साझेदारी। यसलाई 5P पनि भनिन्छ। र दिगो विकासको 17वटा लक्ष्यहरू चाहिँ हामीले अर्को अगाडिको च्याप्टरको डिटेल भिडियोमा छ। यहाँ चाहिँ हामी major goals of sustainable development related to Nepal, नेपालसँग सम्बन्धित चारवटा मुख्य गोलहरू के के छन् त? फर्स्ट गोल हो एउटा, त्यो चाहिँ नो पोभर्टी, गरिबीको अन्त्य। यसमा पाँचवटा टार्गेटहरू छ, सहायक लक्ष्यहरू छ। सेकेन्ड गोल चाहिँ जिरो हङ्गर हो, भोकमारीको अन्त्य। यसमा पनि पाँचवटै टार्गेटहरू, सहायक लक्ष्यहरू छ। फोर्थ गोल हो क्वालिटी एडुकेसन, गुणस्तरीय शिक्षा। यसमा सातवटा टार्गेटहरू छ, सहायक लक्ष्यहरू छ। आठौँ गोल चाहिँ decent work and economic growth, मर्यादित काम र आर्थिक वृद्धि। यसमा 10वटा मेजर टार्गेटहरू छ। अब टाइप्स अफ डाटा, तथ्याङ्कको प्रकारहरू। एउटा प्राइमेरी डाटा हुन्छ, एउटा सेकेन्डरी डाटा, प्राथमिक तथ्याङ्क, द्वितीयक तथ्याङ्क। अब क्वेसन 82, प्राइमेरी डाटा, प्राथमिक तथ्याङ्क। The data collected for the first time by investigator according to the objectives. यो आफ्नो अनुसन्धानको उद्देश्य अनुसार चाहिँ यो अनुसन्धानकर्ता आफैले अथवा आफ्नो सहयोगीहरूले उत्पादन मतलब कलेक्सन गरेको, सङ्कलन गरेको तथ्याङ्क हो। It is more reliable because it is collected for one purpose and for the first time by the investigator. यो बढी विश्वसनीय हुन्छ किनभने यो आफैले सङ्कलन गरेको हुन्छ, आफ्नै उद्देश्यको लागि, आफ्नै अनुसन्धानको उद्देश्यको लागि आफैले सङ्कलन गरेको भएर विश्वासिलो हुन्छ। सेकेन्डरी डाटा, द्वितीयक तथ्याङ्क। Data collected by other person for their own purpose but used by the next investigator for next purpose. एउटाले आफ्नो अनुसन्धानको उद्देश्यको लागि सङ्कलन गरेको तथ्याङ्क अर्कोले अर्कै अनुसन्धानको अर्कै उद्देश्यको लागि प्रयोग गर्छ भने यो सेकेन्डरी डाटा हुन्छ, द्वितीयक तथ्याङ्क हुन्छ। It is not reliable as compare to primary data. यो प्राथमिक तथ्याङ्क जतिको विश्वासिलो हुँदैन किनभने it is not collected for one purpose. यो आफ्नै उद्देश्यको लागि आफैले सङ्कलन गरेको हुँदैन। 84, precautions should be used collecting secondary data. त्यसकारण द्वितीय तथ्याङ्क सङ्कलन गर्दा केही प्रिकसन्सहरू, सावधानी अपनाउनुपर्छ। जस्तो पायो त्यस्तो सङ्कलन गर्नु हुँदैन। के के प्रिकसन अपनाउनु पर्छ त भन्दा रिलायबिलिटी अफ डाटा, तथ्याङ्कको विश्वसनीयता छ कि छैन हेर्ने, सुइटेबिलिटी अफ डाटा, तथ्याङ्क आफ्नो लागि अनुकूलता छ कि छैन, एडिक्वेटी अफ डाटा, तथ्याङ्क तपाईँको लागि पर्याप्त छ कि छैन, त्यति हेर्नुपर्छ। यो तिनटै कुरा छ भने चाहिँ तपाईँ सेकेन्डरी डाटा प्रयोग गर्न सक्नुहुन्छ। 85, methods of data collection. तथ्याङ्क सङ्कलनको विधि पनि मेनली दुईवटा छ। एउटा सेन्सस मेथड, सङ्गणना विधि। यसको इक्जाम्पलमा चाहिँ हामी नेसनल सेन्सस, राष्ट्रिय जनगणना। अर्को स्याम्पलिङ मेथड, नमुना विधि। यसको चाहिँ हामीले अब जस्तो कक्षामा छात्र के अरे एउटा कक्षाबाट कक्षामा छात्रवृत्ति दिनु पऱ्यो भने, चारजनाले दिनु पऱ्यो भने चारवटा कक्षाबाट एक एकजनाले दिने भनेर कलेक्सन गर्छौँ नि, त्यस्तो खालको सबै नलिने, प्रतिनिधि मात्रै लिएर गर्ने। अब सेन्सस मेथड भनेको के हो त? Data is collected from each and every unit of population under study. उत्पादनको सम्पूर्ण उत्पादनको क्षेत्रको प्रत्येक युनिटबाट डाटा कलेक्सन गरिन्छ। It is expensive, यो महँगो छ। It is reliable, यो भर पर्दछ। महँगो त किनभने सबै युनिटबाट डाटा लिने भएपछि खर्चिलो भयो, टाइम धेरै लाग्ने भयो, पैसा धेरै लाग्ने भयो। 87, स्याम्पलिङ मेथड, नमुना विधि। Data is collected from the representative part of the whole population. सम्पूर्ण जनसङ्ख्याको केही प्रतिनिधि भागहरूबाट मात्रै डाटा कलेक्सन गरिन्छ। It is economical, यो मितव्ययी हुन्छ। लेस रिलायबल, यो कम भरपर्दो हुन्छ। Number 88, if largest term is 90 and range is 30, find smallest term and coefficient of range. यदि उच्च सङ्ख्या चाहिँ 90 छ, रेन्ज विस्तार 30 छ भने न्यूनतम सङ्ख्या र विस्तारको गुणाङ्क निकाल। एल भनेको 90 उच्चतम, स्मलेस्ट सानो अङ्क थाहा छैन, रेन्ज विस्तार 30 छ। रेन्ज भनेको एल माइनस एस, 30 equal to 90 minus S, S बराबर 90 माइनस 30, 60 भयो। सानो सङ्ख्या 60 रहेछ। अब यसको गुणाङ्क कोफिसियन्ट भनेको L minus S by L plus S भयो। 90 माइनस 60 बाई 90 प्लस एस गर्दा 0.2 आयो। यसको पुरै फर्मुलाहरू हामीले अगाडिको च्याप्टर वाइज भिडियोमा सबै दिएका छौँ। अब if first quartile Q1 is 40, third quartile Q3 equal to 60 छ भने तपाईँलाई इन्टर क्वार्टाइल रेन्ज, अन्तर्चतुर्थक विस्तार निकाल्न पऱ्यो भने Q3 minus Q1, 60 minus 40, 20 answer भयो।
क्वार्टाइल डेभिएसन, चतुर्थांश भिन्नता निकाल्नु पऱ्यो भने Q3 minus Q1 by 2, 20 by 2 10 भयो। कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन, चतुर्थांश भिन्नता गुणाङ्क निकाल्नु पऱ्यो भने Q3 minus Q1 by Q3 plus Q1, अनि यो 60 minus 40 by 60 plus 40 गर्नुभयो भने 0.2 आउँछ। अर्को if mean is 8, मध्यक चाहिँ 8 छ, एक्सको मान निकाल्नु पर्ने छ। तपाईँले यहाँ डाटा दिएको छ 4 6 8 x 12। तपाईँको फर्मुला एक्स बार बराबर summation x by n, x bar भनेको 8, समेसन एक्स भनेको सबै जोडिदिनुहोस्, एन भनेको 1 2 3 4 5, अनि 40 बराबर यो सबै जोड्दा 30 प्लस एक्स। यो 40 कसरी आयो? 8 पञ्चे 40 बराबर यो सबै जोड्दा 30 प्लस एक्स, अनि 40 minus 30 equal to x, x equal to 10 भयो। यसरी निकाल्न सक्नुहुन्छ। अथवा मध्यक मात्रै निकाल भन्यो भने यही फर्मुला लगाएर जोडेर यहाँले भाग गरेर निकाल्न सक्नुहुन्छ। ओके, अब 91 गिभन डाटा हाम्रो चाहिँ 4 24 8 12 20 12 16 दिएको छ। हामीलाई मिडियन Q1 Q3 र मोड निकाल्नु छ। मध्यिका, पहिलो चतुर्थांश, तेस्रो चतुर्थांश र रित अथवा बहुलक निकाल्नु छ। अब यसलाई पहिला क्रम मिलाएर लेख्नुहोस्, सानोबाट ठुलो, 4 8 12 12 16 20 24। मिडियन भनेको n plus 1 by 2 term, n भनेको 1 2 3 4 5 6 7 भयो, 1 2 3 4 5 6 7 भयो। 7 plus 1 by 2 term भनेको फोर्थ टर्म भयो, 1 2 3 4 12 भयो। Q1 भनेको फर्स्ट क्वार्टाइल भनेको n plus 1 by fourth term, n भनेको 7 plus 1 by 4 second term भयो। सेकेन्ड टर्म भनेको 1 2 8 एन्सर भयो। Q3 भनेको 3 n plus 1 by fourth term, 3 n भनेको 7 plus 1 by fourth term, अनि यो दुईवटा 2 हुन्छ, 2 त्यहाँ सिक्स टर्म हुन्छ, 1 2 3 4 5 6 20 एन्सर भयो। मोड अथवा बहुलक भनेको सबभन्दा धेरै पटक दोहोरिएको, 2 पटक 3 पटक 4 पटक कति पटक दोहोरिएको छ धेरै, त्यही हो। यहाँ चाहिँ 2 पटक मात्रै दोहोरिएको छ 12, त्यसैले 12 चाहिँ बहुलक भयो। अब यसपछि तपाईँको find standard deviation and interpret the result. अब तपाईँको स्तरीय विचलन निकाल्नुहोस् र यसलाई तपाईँ इन्टरप्रेट गर्नुहोस्, व्याख्या गर्नुहोस्। ज्याला दिएको छ, नम्बर अफ लेबर दिएको छ, यसरी दिएको छ। यसलाई तपाईँ सोल्युसनमा ज्यालालाई एक्स राख्नुहोस्, 15 20 25 30 35 यहाँ राख्नुहोस्, एफ यहाँ राख्नुहोस्, 3 5 8 7 4, एफ इन्टु एक्स यो 15 3 45, 20 25 100, यसरी एफएक्स निकाल्नुहोस्। अनि समेसन एफएक्स सबै जोडेर 695, एन सबै एफ जोडेर 27, मध्यक निकाल्नुहोस्। मध्यक मात्रै निकाल्न सोध्यो भने यति मात्रै गर्ने हो। Summation FX by an 695 by 27 25.7। अब डी भनेको एक्स माइनस एक्स बार, 15बाट यो 25.7 घटाउनुहोस्, माइनस 10.7, 20बाट पनि घटाउनुहोस्, माइनस 5.7, यो प्रत्येकबाट यो घटाएर राख्नुहोस्। अनि डीलाई स्क्वायर गर्नुहोस्, माइनस पनि प्लस हुन्छ, यो सबैको स्क्वायर गर्नुहोस्। अनि यो डी स्क्वायरलाई यो एफले गुनिदिनुहोस्, 114.49लाई 3ले गुनिदिनुहोस्, यसलाई 5ले गुनिदिनुहोस्, यसलाई 8ले गुनिदिनुहोस्, सबै जोड्नुहोस्, समेसन एफडी स्क्वायर हुन्छ। स्ट्यान्डर्ड डेभिएसन भनेको root under summation FD square by n, यो टोटल यो अपन एन भनेको 27, भाग गर्दा यति आयो, रुट हान्नुहोस् 6.744। अब यसको इन्टरप्रेसन व्याख्या, वेज यहाँ हाम्रो वेज भएकोले वेज लेखेको, यहाँ एज भए एज लेख्ने हो। वेज भनेको ज्याला, डेभिएटेड बाई कतिले 6.744ले डेभिएट भएको छ युनिट्स फ्रम केबाट, फ्रम the mean 25.7, मिनबाट यतिले डेभिएट भएको छ। ओके, यो चाहिँ इन्टरप्रिटेसन व्याख्या भयो। अब क्वेसन नम्बर 93 छ। क्वेसन नम्बर 93मा चाहिँ हाम्रो के छ भने फाइन्ड लेस्पेयर्स प्राइस इन्डेक्स। अब यसमा एन्ड अर्को प्यास्चेज प्राइस इन्डेक्स दुईवटा छ, एउटा लेस्पेयर्स एउटा प्यास्चेज। अब यसको चाहिँ यो क्वेसन, यो सबै क्वेसन हो, क्वेसन दिएको छ। यो वस्तुहरू एबिसिडी भयो, 2075 सालको मूल्य दिएको छ, P0 यहाँ दिएको छ, यही सार्यौँ, क्वान्टिटीलाई Q0 भनेर लेख्यौँ। अनि 80 सालको दिएको छ, मूल्यलाई हामीले P1 भन्यौँ, यहाँ सार्यौँ, क्वान्टिटीलाई Q1 भन्यौँ। अब हामीले यता P0 र Q0 गुणन गर्छौँ, यहाँ राख्छौँ। यो P1 र Q0 गुणन गरेर यहाँ राख्छौँ, P0 र Q1 गुणन गरेर यहाँ राख्छौँ, P1 Q1 गुणन गरेर यहाँ राख्छौँ। यो मैले तपाईँलाई डिटेल भिडियो दिएको छु स्ट्यान्डर्ड डेभिएसनको र यसको व्हाइट बोर्डमा नै गराएर दिएको छु। यसरी तपाईँले P0 Q0 सबै जोड्नुहोस्, यहाँ आयो, P1 Q1को सम यहाँ आयो, P0 Q1को सम यहाँ आयो, P1 Q1को सम यहाँ आयो। अब लेस्पेयर्स प्राइस इन्डेक्स भनेको यो फर्मुला लगाइदिनुहोस्, summation P1 Q0 by summation P0 Q0 into 100, यसको मान राखिदिनुहोस्, 137.56 आयो। यसको व्याख्या इन्टरप्रिटेसन चाहिँ 137.50मा 100 घटाउनुहोस्, 37.56%ले 80 सालमा चाहिँ मूल्य बढ्यो, 75को तुलनामा 80मा यति वृद्धि भएछ। 100भन्दा कम आयो भने चाहिँ घट्यो भन्ने बुझिन्छ। अनि पास्चेज प्राइस इन्डेक्सको फर्मुला यो हो, summation P1 Q1 by summation P0 Q1 into 100। यो भ्यालु राखिदिनुहोस् यहाँबाट 136.8%, यो पनि 100भन्दा बढी छ, यसबाट 100 घटाउनुहोस्, 36.8%ले 75 सालको तुलनामा 80 सालमा मूल्य बढेको छ। अनि यो 94 नम्बर, यो 95 हुनु पऱ्यो, 94 भएछ, 95, अनि यो 96, 96, मैले 95 भनेको थिएँ, 96वटा क्वेसनहरू छ टोटलमा। अब causes of foreign trade deficit in Nepal, नेपालमा वैदेशिक व्यापार घाटाका कारणहरू, यिनीहरू लङ क्वेसनहरू हो, यिनीहरू नेपाली इकोनोमीबाट। Low export and high import, कम निर्यात बढी आयात। Production of low quality of goods, कम गुणस्तरका वस्तु उत्पादन। इम्प्रोपर ट्रेड पोलिसी, कमजोर व्यापार नीति अथवा प्रतिकूल व्यापार नीति। हाई कस्ट अफ प्रोडक्सन, उच्च उत्पादन लागत। लो प्रोडक्टिभिटी, कम उत्पादकत्व। ल्याक अफ ट्रेड डाइभर्सिफिकेसन, व्यापार विविधीकरणको अभाव। स्लो इन्डस्ट्रियल डेभलपमेन्ट, ढिलो औद्योगिक विकास। अब अर्को छ 95मा इफेक्ट अफ फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगारीको असर। दुईवटा असर छ, एउटा पोजिटिभ एउटा नेगेटिभ, यो सकारात्मक अर्को नकारात्मक। वैदेशिक बेरोजगारीबाट सकारात्मक असर के के गर्छ त? यो फाइदा हो सकारात्मक असर भनेको। रेमिटेन्स इन्कम, विप्रेषण आम्दानी हुन्छ। स्ट्यान्डर्ड अफ लिभिङ, जीवनस्तर बढ्छ। गेट्स इम्प्लोइमेन्ट, बाहिर गएर भए पनि रोजगारी पाउँछ यहाँ नपाएकोहरूले। लर्न स्किल, वहाँ गएर सिप सिक्छ, ट्रेनिङ लिन्छ, तालिम लिन्छ। पोभर्टी रिडक्सन, गरिबी हट्छ। ह्युमन रिसोर्स डेभलपमेन्ट, मानव स्रोतको विकास हुन्छ। अब यसको बेफाइदा अथवा नेगेटिभ इफेक्ट, नकारात्मक असर। Shortage of man power in the country, त्यसमा मेन पावरको कमी हुन्छ, त्यसमा आवश्यक दक्ष जनशक्ति नै हुँदैन। ब्रेन ड्रेन, पढेका मान्छेहरू सबै उतै पलायन, प्रतिभाको पलायन हुन्छ, पढेका सिप भएका मान्छेहरू सबै उतै बस्छन्। मिसम्यानेज फ्यामिली, परिवार अस्तव्यस्त हुन्छ। डिपेन्डेन्सी, अरूसँग निर्भर गर्ने बानी बस्छ। इन्क्रिज ट्रेड डिफिसिट, व्यापार घाटा बढ्छ। हामी काम केही नगर्ने, उहाँको पैसाले किनेर खाने, त्यो वस्तु बाहिरबाट आउँछ, फेरि पैसा लास्टमा बाहिरै जान्छ, होइन? ए डिपेन्डेन्सी बढ्छ, व्यापार घाटा बढ्छ। ओके, तपाईँहरूले यो शरद सर पाठशाला युट्युब च्यानल हेर्दै रहनुहोला, यसलाई लाइक कमेन्ट सेयर गर्नुहोला। हामी आजको कम्प्लिट 12 क्लासको एक्जामको लागि कम्प्लिट सेसनको हामी लास्ट क्वेसन, क्वेसन नम्बर 96मा छौँ। रोल अफ क्यापिटल एक्सपेन्डिचर, पुँजीगत खर्चको भूमिका। खर्चको भूमिका त सरकारको एक्सपेन्डिचरको भूमिका त हामीलाई थाहै छ। इन्फ्रास्ट्रक्चर बनाउन, क्यापिटल फर्मेसन, त्यही कुराहरू हो। देशमा विकास गर्न, आर्थिक कुराहरू गर्न, रोजगारी गर्न, उद्योग खोल्न, कृषिमा आधुनिकीकरण गर्न, यी सबै कामको लागि पनि सरकारले खर्च गर्छ। दैनिक प्रशासन चलाउन, तलबहरू दिन। तर पुँजीगत खर्च मात्रै किन गर्छ त? यो चाहिँ स्पेसल्ली क्यापिटल एक्सपेन्डिचरको भूमिका हो यो। युटिलाइजेसन अफ रिसोर्सेस, स्रोत साधनको उपयोग गर्न। डेभलपमेन्ट अफ एग्रिकल्चर इन्डस्ट्री, कृषि र उद्योगको विकास गर्न। सेक्टरल ब्यालेन्स डेभलपमेन्ट, क्षेत्रीय विकासमा क्षेत्रीय सन्तुलन कायम गर्न। सोसियल वेलफेयर, सामाजिक कल्याण गर्न। इन्फ्रास्ट्रक्चर, पूर्वाधार निर्माण गर्न। क्यापिटल फर्मेसन, पुँजी निर्माण गर्न। मोबिलाइजेसन अफ रिसोर्सेस, स्रोतहरूको परिचालन गर्न। इकोनोमिक डेभलपमेन्ट एन्ड ग्रोथ, आर्थिक वृद्धि विकास गर्न। अब तपाईँहरूले यो शरद सर पाठशाला यसलाई सब्सक्राइब गर्नुहोला, सेयर कमेन्ट गर्नुहोला। लेक्चर बाई शरद चन्द्र खनाल यो तपाईँहरूको लागि। र लास्टमा म तपाईँहरूलाई के भन्न चाहन्छु, आज वैशाख 1 गते हो, तपाईँहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबैलाई नव वर्षको शुभकामना र आगामी दिन तपाईँहरू राम्रो होस्, सफल होस् र तपाईँहरूको आगामी बोर्ड एक्जाम पूर्ण रूपमा सफल होस्, इकोनोमिक्स विषय लगायत सबै विषयमा सफल होस् र इकोनोमिक्समा तपाईँहरूले राम्रो अङ्क ल्याएर प्रदान गर्नुहुनेछ। यो भिडियो राम्रोसँग हेरेर यसबाट तपाईँहरू पढ्न सक्नुहुन्छ, टिपोट गर्न सक्नुहुन्छ। डिटेलमा चाहियो भने अगाडिका धेरै भिडियोहरू छन् क्लास 12कोमा, यो चाहिँ एउटै भिडियोबाट कम्प्लिट भिडियो हो, हेर्नुहोला। यसको नोट्सहरू पनि हामी लिङ्कमा दिन्छौँ, त्यो पनि हेर्नुहोला। यसलाई सबै साथीहरूलाई पुर्याउनुहोला, सब्सक्राइब गरिदिनु होला र यसलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।